कसका समाचार छाप्ने हो मिडिया हाउसले र कस्ता समाचार छाप्नुपर्ने हो भन्ने विषयमा छलफल गर्नेछौँ। अहिलेको अवस्थामा लोकतन्त्र प्राप्ति पछाडि मिडिया हाउसहरूले के गरिरहेका छन् र लोकतन्त्रभन्दा अगाडि व्यवस्था परिवर्तनको आन्दोलनमा मिडियाको एउटा अगुवाई थियो, मिडियाको साथ थियो, तर त्यो व्यवस्था परिवर्तन भइसके पश्चातको अवस्थामा मिडियाले कसका समाचार लेखिरहेका छन् र कस्ता समाचार लेखिरहेका छन् भन्ने विषयमा छलफल गर्नेछौँ। यो छलफलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दै म सुरुमा सबभन्दा अग्रज तीर्थ सरबाट सुरु गर्न चाहन्छु। अहिले सञ्चार माध्यमले कसका समाचार लेखिरहेका छन् त?
यहाँले कसका समाचार लेखिरहेका छन्, सञ्चार माध्यममा के समाचार आइरहेको छ भन्ने यो मैले भन्दा यहाँहरूले नै बढी देखिराख्नु भएको छ। कसका समाचार आइरहेका छन् र यहाँहरूले के खोजिरहनु भएको छ, यो बडा जटिल विषय छ। हामी भिन्न राजनीतिक परिवेशमा पत्रकारिता सुरु गऱ्यौँ। नेपालको राजनीतिक आन्दोलनले यो स्वतन्त्रता दिएको छ अहिले, र पत्रकारितामा जुन लगानी आएको छ, जुन जनशक्ति आएको छ, जुन प्रविधि आएको छ र जस्तो पुँजी आएको छ, यो उत्साहजनक अवस्था छ। तर दुःखका साथ भन्नुपर्छ, जुन उत्साहका साथ पुँजी, प्रविधि र जनशक्ति आयो, पत्रकारिताको विश्वसनीयता चाहिँ नि क्रमशः घट्दै गएको अवस्था छ। किन प्रश्न यहाँनिर छ र यो प्रश्नको उत्तर हामी पत्रकार आफैले आफैभित्र खोज्नुपर्ने अवस्था छ। यो अरूलाई दोष दिएर या अरूबाट भन्दा पनि आफैमा यो खोजीको विषय भएको छ र हामीले लेखिरहेको समाचार कसका लागि समाचार, कस्ता समाचार भन्ने विषयमा पत्रकारले लेख्ने समाचार कसका लागि भन्दा पहिलो कुरा त एउटा सानो प्रसङ्ग छ। एउटा मान्छेलाई चाहिँ नि अलिकति जग्गा जमिन नभएको मान्छेलाई तिमीलाई कति जग्गा दिउँ भन्दाखेरि एउटा फर्सीको रुख, फर्सीको बोट रोप्ने ठाउँ दिनुहोस्, त्यसले जति फैलिन्छ त्यो ठाउँ र एउटा बाँसको झाङ, यसो त्यसलाई आड भरोसालाई बाँसको झाङ, त्यसका जरा जहाँसम्म जान्छ त्यति भए पुग्छ भन्थ्यो अरे। पत्रकारिताले के कभर गर्नुपर्छ भन्दा त्यो फर्सीको झाङ र बाँसका जरा पुग्ने एरिया कभर गर्दाखेरि जति हुन्थ्यो त्यति भन्दाखेरि त्यसको एरिया धेरै ठुलो थियो, धेरै ठुलो हुन गयो। त्यसै गरी पत्रकारिताले कभर गर्नुपर्ने विषय, यसले समेट्नुपर्ने विषयहरू व्यापक छन्। अर्थतन्त्र छ, संस्कृति छ, भाषा छ, हाम्रो चाहिँ नि समाज छ। समाजका सानादेखि ठुला विषयहरू पनि हामीले कभर गर्नुपर्ने हो। भन्दा त यसलाई भनिन्छ आवाजविहीनहरूको आवाज हो पत्रकारिता, तर गर्दै जाँदा कस्तो भयो भने आवाज ठुलो हुनेहरूको आवाज भयो पत्रिका अहिले, होइन? र अङ्ग्रेजीमा यसलाई वाचडग भन्थे, तर यो ल्यापडग जस्तो भयो, काखको कुकुर जस्तो भयो, होइन? वाचडगको भूमिकामा कम रहन थाल्यो। यसका पछाडि कारणहरू छन्। हामी यो राजनीतिले के गर्यो भने हामी पत्रकारलाई निष्पक्ष र स्वतन्त्र हुन अलिकति त्यो परिवेश दिएन कि भन्ने लाग्छ। किनभने हरेक कुरामा राजनीतिकरण, अझ पार्टीकरण, अझ पार्टीकरण भन्दा पनि त्यो पार्टीका भित्र पनि भएका समूह, अलिक अलि कुनै शब्दमा भन्दा गुट भन्छन् नि, गुट, त्यस्ता कुरामा फस्यो र त्योबाट मुक्त हुनुपर्ने अवस्था छ। र व्यापारिक घरानाहरूबाट प्रभावित हुने, राजनीतिबाट प्रभावित हुने, र आफूलाई अलिकति पत्रकारिता र राजनीति, पत्रकारिता र अन्य व्यवसाय बिचको रेखा अलिकति कोरेर जानुपर्ने जस्तो लाग्छ। अहिले हामी त्यहाँनिर चुक्यौँ र मान्छेले हामीप्रति विश्वास गर्ने अवस्था चाहिँ कम भयो। यही चरणमा सक्ने हो।
हुन्छ, म हरिदाईसँग जान चाहन्छु। खास गरी यहाँले अलिकति सुशासनका विषयहरू बढी केन्द्रित गरेर उठाउनुभयो, किताब पनि लेख्नुभएको छ। किताबमा लेखेका विषय र मिडियामा आएका विषय जे जति छन्, साँच्चैकै तीर्थ सरले भने जस्तो अहिले पत्रकारले पहिला भन्दा धनी वर्गका जसको पैसा छ, जसको शक्ति छ, त्यसैको भक्ति गान गरेको हो त?
धन्यवाद सिपीजी। अलिकति म तीर्थदायीकैमै थप्छु। खास गरिकन समाचार, अब म पत्रकारिताकै विद्यार्थी भएको कारणले गर्दाखेरि समाचार जनचासोको विषय हुनुपर्छ र जनताले अब हामीले एक ठाउँका सूचना अर्को ठाउँमा पठाउने हो, हामी भनेको माध्यम मात्रै हौँ। हामीले भएका समाचार समाज राष्ट्रमा जे जति घटना हुन्छन् अथवा त्यसका विविध कोणहरूलाई कोट्याउँदै र विविध कोणहरू खोज्दै हामी जुन समाचार पस्किन्छौँ, अब हामीले पत्रकारिताको विद्यार्थी भएको नाताले ती कुराहरू चाहिँ सम्प्रेषण गर्नु हो विविध माध्यमहरूबाट। विविध हामी पत्रकारहरू भरि अनेक खाले माध्यममा संलग्न छौँ, ती माध्यमबाट आफूले देखेका, भोगेका, अब सुनेका कुरालाई भेरिफाई गरेर, अब अहिले त सबैसँग एक किसिमको सञ्चार माध्यम छ, सामाजिक सञ्जाल छ, त्यो र हामीका बिचमा फरक के हो भने हामीले अघि हाम्रो दिनेशजीले जसरी त्यो बोल्दा भन्नु थियो बिट पत्रकारिता जुन थियो, त्यो बिट पत्रकारिता हुँदाखेरि त्यसका ऐतिहासिक पाटोहरू केलाउन सकिँदैन, त्योसँग जोडिने यावत पक्षहरू हुन्छन् र किताब पढ्दाखेरि चाहिँ कम्तीमा पनि एउटा सिङ्गो कालखण्ड, एउटा न्युजमा त एक दिनको घटना आउँछ, दैनिक दौडमा जे भेटिन्छ त्यही नै समाचार हो। तर किताब त के हो भने वर्षौँसम्मका त्यसमा देखिएका, भोगेका र त्योसँग संलग्न व्यक्तिहरूसँगको र गहिराइमै गएर लेख्दाखेरि त्यसले एउटा मुलुकलाई केही कन्ट्रिब्युसन हुनसक्छ अथवा त्यो कालखण्ड बुझ्नको लागि सहयोगी हुनसक्छ भनेर सिङ्गो कालखण्ड, अब त्यसको अब कतिपय बेलामा एक दशक होला, कतिपय बेलामा दुई दशक होला, कतिपय बेलामा यो आधुनिक राज्य सुरु भएपछिकै चाहिँ विषयमा म समेट्छु भन्ने पनि हुनसक्छ होइन। त्यही भएर किताबले चाहिँ हामी कहाँ सजिलो के गर्छ भने त्यो विषय चाहिँ साङ्गो पाङ्गो तरिकाले बुझ्नलाई सहज गर्छ भनेर मैले अब कतिपय कुराहरू समाचारमा सकिँदैन, अब कतिपय कुराहरू समाचारमा लेख्नका लागि गाह्रो पनि हुनसक्छ। तीर्थ दाइले भने जस्तै कतिपय बेलामा लगानीकर्ताहरूका स्वार्थ पनि हुन सक्लान्, ती कुराहरूलाई तिनको पनि स्वार्थ चाहिँ आफ्नो किताब भनौँ न, हामी पत्रकारहरूले अब देखेका कुराहरू छोड्नुहुन्न भन्ने हो। कतिपय शक्तिशाली वर्ग हुन सक्छन्, जस्तो न्यायालयकै बारेमा हामीले लेखिरह्यौँ, न्यायाधीशले लेख्यौँ भने अवहेलनाका मुद्दाहरू लाग्छन्, हामीले अब अनगिन्ती अवहेलनाका मुद्दाहरू पनि खेपेका छौँ। त्यस्ता पात्रहरूलाई यदि त्यतिखेर सकिँदैन भने ती पदबाट बाहिर गएपछि पनि त तिनका के अरे नली खोतलेर चाहिँ तिनलाई मुरली बजाउन सकिन्छ नि। ती खराब छन् भने हामीले छोड्नुहुन्न। कतिपय बेलामा गाह्रो छ, सजिलो छैन। जस्तो भनौँ न, आज हामी लोकतन्त्र दिवस मनाइरहेका छौँ। 2061 माघ 19देखि 2063 वैशाख 11 गतेका दिन, 14 महिनाका दिन सम्झाउनु भयो भने त्यो बेलामा हामीले लेख्न सक्ने अवस्था थिएन। हामीले त्यतिखेर मोजाका, आर्चरीका कथा चाहिँ समाचार लेख्नुपर्ने, नाटकका विषयहरूलाई सम्पादकीय लेखेर पनि त्यो भोगेर आएको अवस्था पनि छ। अब शासन व्यवस्था कडा हुँदाखेरि ती कुराहरू शासन नसक्ने अवस्था पनि हुन्छ। जस्तो अब तीर्थदाईहरू 2034-35 सालदेखि पत्रकारिता गर्नुभयो, त्यो कालखण्डमा उहाँहरूले पञ्चायतका ती कठोर दिनहरू पनि भोग्नुभयो र अहिले हामीले अहिले धेरै नयाँ पुस्ताले त्यो पञ्चायत नदेखे पनि पञ्चायतको ठ्याक्कै ब्लु प्रिन्ट नै 14 महिनामा उतारियोस्। त्यो 29 वर्ष 3 महिनाको ब्लु प्रिन्ट चाहिँ हामीले धेरै पर जानु पर्दैन। 61 माघ 19 पछि 63 वैशाख 11मा जाने हो भने ती ब्लु प्रिन्टहरूले पनि के देखिन्छ भने शासन विरुद्ध कडा हुँदाखेरि मिडियाहरूको पनि घाँटी निचोरिएको अवस्था छ। त्यतिखेर लेख्ने विषयहरू फरक हुन सक्छन्, त्यतिखेर मिसन पत्रकारिता पनि गर्नुपर्ने अवस्था हुन सक्छ अघि पछि, र त्यो अवस्थाको फरक हो। त्यसले गर्दा किताबले चाहिँ मैले अब दुइटै विषयलाई सँगसँगै लग्नुको कारण एउटा त पत्रकार भइसकेपछि त्यही पेसामा रहिरहनको लागि कतिपय बेलामा त्यो पेसाले हामीलाई जीविकोपार्जन गर्न नदिन सक्छ र सधैँभरि त्यही मिडियामा फेरि आबद्ध नहुन पनि सक्छौँ।
त्यो विषयलाई, किताबको विषयलाई पनि सँगसँगै लग्न सकियो भने एउटा वैकल्पिक बाटो पनि, एउटा सक्रिय पत्रकारितामा काम गरिरहँदा वैकल्पिक बाटो पनि बन्न सक्छ र त्योबाट केही समाजलाई कतिपय रिसर्चरहरूलाई पत्रिका खोजेर, दैनिकी पत्रिका खोजेर अथवा दैनिकी जुन मिडियामा आयो त्यो मिडिया खोजेर साध्य पनि नलाग्न सक्छ। एउटा कम्तीमा बुकमा आयो भने उनीहरूका लागि पनि कतिपय बेलामा इन्फर्मेसन हुनसक्छ। हामी पत्रकारहरूले त धेरै सिद्धान्तका कुरा त लेख्दैनौँ, एक दुई लाइन त्यसमा त्यसलाई जोड्नका लागि सिद्धान्तका कुरा गरे पनि, त्यसलाई चाहिँ साइड गरे पनि अन्ततः हामीले लेख्ने भनेको तथ्यहरूकै एउटा लिपिबद्ध हो। त्यो तथ्यहरू लिपिबद्ध गर्नका लागि र पुस्तकले चाहिँ सहयोग गर्छ भन्ने मलाई लाग्छ। अरू क्वेसन फेरि पछि गरौँ। हस्, धन्यवाद शिवजी।
हस्, धन्यवाद। म अब शेरबहादुर दाईतर्फ आउन चाहन्छु। खासमा रूपन्देही र यो सेरोफेरोका सञ्चार माध्यमहरूले कसका समाचार लेखिरहेका छन् त?
अब यो कस्तो छ भने पत्रकारिताको ट्रेन्डको कुरा गरौँ। खास गरी यहाँ चाहिँ तीर्थ दाइले नै अलिकति कुरा गर्नुभयो, हरि दाइले पनि कुरा गर्नुभयो। खास हिजोको पत्रकारिता मिसन पत्रकारिता थियो, लगानी चाहिँ पत्रकारहरू आफै गर्थे वा लगानीको एउटा सीमा थियो। जब पत्रकारिता व्यावसायिकतातिर गयो, लगानी बढ्दै गयो, स्वाभाविक रूपमा त्यहाँ लगानी बढेपछि र व्यवसायतिर गइसकेपछि मिडिया हाउसहरू नाफा र घाटाको कुरा बेसी हुन थालिसकेपछि त्यहाँ अलिकति लगानीकर्ताको स्वार्थ हाबी हुने र लगानीकर्ता भन्दा पनि अझ बेसी जहाँबाट हाम्रो विज्ञापन आउँछ कुनै न कुनै ढङ्गले त्यस्तो स्वार्थ प्रतिबिम्बित हुने। रूपन्देहीको कुरा भन्दा पनि समग्रमा देशको प्रवृत्ति यो छ, हामी त्यसैबाट चाहिँ प्रभावित छौँ रूपन्देही पनि। अब कतिपय अवस्थामा चाहिँ न्युजहरू फरक ढङ्गले पनि चाहिँ लेखिदिउन्, समाचार कक्षमा तयार होस् वा मिडियाले फरक ढङ्गले लेखिदिउन् भन्ने त्यस्तो इच्छा पनि हाबी हुने। मैले एउटा उदाहरण दिन्छु, यो रूपन्देहीको होइन। केही वर्ष अगाडि, 2-3 वर्ष अगाडि काठमाडौँमा एउटा आगलागी भयो, एउटा कम्पनीको यो सतुङ्गलमा आगलागी भयो। त्यो आगलागी भएको कुरा धेरै मिडियामा आयो, एकदम आगलागी भयो, नोक्सानी भयो भनेर। पछि त्यो आगलागी भएको कुरा इन्सुरेन्सबाट क्लेम पनि भयो, इन्सुरेन्सबाट क्लेम पनि ल्यायो त्यो कम्पनीले। पछि त्यो आगलागी चाहिँ स्वाभाविक ढङ्गले अस्वाभाविक हो, यो इन्सुरेन्स क्लेम गलत हो भनेर उसले जरिवानासहित पैसा तिर्यो त्यो कम्पनीले। त्यो पैसा तिरेको न्युज चाहिँ, जरिवानासहित पैसा तिरेको न्युज चाहिँ धेरै मिडियामा चाहिँ रोकियो होइन। अनि त्यो आगलागी भएको न्युज चाहिँ धेरै मिडियामा आयो है। अनि केही समय अघि काठमाडौँमा चाहिँ केबुल कारमा मान्छे रोकियो कुरा चाहिँ गोरखापत्र मात्रै छाप्यो भन्ने कुरा चाहिँ आएको थियो। भनेपछि यो एउटा ट्रेन्ड हो। यस्तो ट्रेन्ड कता कता हामी कहाँ पनि देखिन्छ है। हामी पनि त्यस्तो कुराबाट प्रभावित छौँ। कुनै मिडियामा त्यस्ता न्युजहरू एकदम प्रायोरिटी दिएर आउँछन्, कसैमा त्यो न्युज आउँदै आउँदैन। सत्य के हो त, आउनुपर्ने के हो त है? भनेपछि समस्या छ। आज पत्रकारिता जुन कोभिड महामारीपछि जुन सङ्कटमा छ, यसले झन् चाहिँ हाम्रो सम्पादकीय स्वतन्त्रता, समाचारको मूल्य तहस नहस बनाएको छ। मिडिया हाउसको आर्थिक अवस्था जब चाहिँ तहस नहस भएको छ, यसले पत्रकारिताको मूल्यलाई नै तहस नहस बनाएको छ। पत्रकारिता अरू कसैले चलाइदिने, सम्पादक अरू कोही भइदिने, त्यस्तो प्रवृत्ति छ। यसले चाहिँ समाजलाई सही ढङ्गले लैजान्न भन्ने मलाई लाग्छ। सम्पादक छ, सम्पादकीय विभाग छ, पत्रकारहरू छन्, तर समाचार अरू ढङ्गले पनि तयार हुने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिले खास गरी चाहिँ राम्रो गर्दैन। त्यो कता कता हामी कहाँ पनि छ। अब त्यो कसरी छ, कहाँ छ, के छ भन्ने कुरा छलफलको विषय हो। धन्यवाद।
म अब भगवतजीसँग आउन चाहन्छु। खासमा यहाँ त लुम्बिनी सामुदायिक टेलिभिजन हो नि त, होइन? त्यो भनेको समुदायले लगानी गरेर खोलेको आफ्नो व्यक्तिगत पैसा नाफा कमाउने उद्देश्यले होइन कि समुदायमा समुदायका कुरा प्रसारण गर्ने, प्रकाशन गर्ने भनेर खोलेका संस्था सामुदायिक संस्था भयो, होइन? अब सामुदायिक टेलिभिजन र व्यावसायिक मिडिया हाउसका बिचको फरक चाहिँ के हो? अब सरसर्ती हेर्दाखेरिमा सामुदायिक हो कि होइन भनेर कसरी छुट्याउने? नामले मात्रै छुट्याउने हो कि त्यसले साँच्चैकै समुदायका कुरा गरेको छ त? यो लगायतका तपाईँ आबद्ध टेलिभिजन र अरू रेडियोहरू पनि ओभरअल हिसाबले चाहिँ के छ?
धन्यवाद सिपेजी। यो कार्यक्रमको लागि पत्रकार महासङ्घ रूपन्देहीलाई पनि आभार व्यक्त गर्न चाहन्छु यो प्लेटफर्मको लागि।
स्वभावैले व्यावसायिक मिडिया र सामुदायिक मिडियामा प्रसारित हुने, प्रकाशित हुने समाचार अथवा अरू सामग्रीहरू फरक हुनुपर्छ। तर हाम्रोमा कस्तो छ भने समुदायले पनि एकपटक मिडिया सञ्चालन गरिसकेपछि त्यो समुदायले त्यो मैले मिडियामा थोरै त उसले लगानी गरेको छ नि, भलै त्यसबाट नाफा नलिएला, तर पनि त्यो सञ्चार माध्यम कसरी सञ्चालन भइरहेको छ भनेर समुदायले चासो नदिने। एकपटक सञ्चार माध्यम खोलिदियो, त्यसपछि कसरी चलिरहेछ भनेर उसले कहिले फर्केर नहेर्ने। त्यो हुँदाखेरि के हुँदो रहेछ भने अब मिडिया हाउस सञ्चालन गरिदिइसकेपछि त्यहाँ गर्ने कर्मचारीहरूले त आम्दानी त गर्नै पर्यो अथवा उनीहरूलाई नियमित पारिश्रमिक त दिनै पर्यो। त्यो गर्दाखेरि बढी समुदायप्रति भन्दा पनि यहाँहरूले भनिसक्नुभयो, अघि यहाँ अग्रज वक्ताहरूले भनिसक्नुभयो, जसले पछि अरू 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 कार्यक्रमहरूमा विज्ञापनमा लगानी गर्छ त्यो मिडिया हाउस उहीप्रति बढी जवाबदेही बन्नुपर्ने बाध्यता रहेछ। समुदायले पटक पटक सहयोग गरिरह्यो अथवा के कसरी सञ्चालन भइरहेछ भनेर उसले वाचक गरिदियो भने समुदायप्रति बढी जवाबदेही बन्नुपर्ने बाध्यता हुँदो रहेछ। र फर्किएर पनि नहेर्ने भइसक्दाखेरि जसले पैसा दिन्छ अथवा जसले लगानी गर्छ पछि त्यो प्रति बढी जवाबदेही बन्नुपर्ने बाध्यता। अहिले त कस्तो हुन्छ भने कहिलेकाहीँ समाचार सम्पादकले होइन कि विज्ञापन एजेन्सीले र बजार शाखाले समाचार कुन समाचार प्रकाशन गर्ने, प्रसारण गर्ने र कुन समाचार कहाँ राख्ने भनेर निर्णय चाहिँ एउटा विज्ञापन एजेन्सीले र बजार शाखाले गर्नुपर्ने बाध्यता पनि हामीले अनुभव गरेका छौँ। र समुदायले सञ्चालन गरेका मिडियाहरूमा समुदायले पटक पटक हेर्नुपर्छ, हाम्रा समाचारहरू, हाम्रा गतिविधिहरू, हाम्रा समस्याहरू हामीले लगानी गरेका सामुदायिक मिडियाले बुलन्द गरेका छन् कि छैनन् भनेर समुदायले पनि पटक पटक हेऱ्यो भने चाहिँ त्यो समाजप्रति नै, समुदायप्रति नै जवाबदेही बन्न बाध्य हुन्छन्। र अहिले चाहिँ सरसर्ती हेर्दाखेरि यहाँले भन्नुभयो व्यावसायिक मिडिया र सामुदायिक मिडियामा खासै त्यो देखिएको छैन, तर एउटा व्यावसायिक मिडियाले नाफा बाँड्छ, सामुदायिक मिडियाले नाफा बाँड्दैन, मात्रै यति मात्रै फरक देखिएको छ मेरो अनुभवमा चाहिँ। धन्यवाद।
हस्, thank you. अब म दोस्रो प्रश्नतर्फ लाग्छु। सञ्चार माध्यमले कस्ता समाचार लेखिरहेका छन् भन्ने विषयमा भाइरल हुने या चाहिँ भ्युज कमाउने होइन, कसका भ्युज कति आए भनेर हेरिने, अझ युट्युबतिरको कुरा गर्ने भने धेरै जसो सञ्चार माध्यमहरू भिडियोमा अहिले अनलाइनहरूले पनि त्यो भिडियो सेवा सुरु गरेका छन्। त्यस्ता सामग्रीको अलिकति सङ्ख्या बढी देखिन्छ। यसमा तीर्थ सरले अलिकति, जस्तो यहाँले पत्रिकादेखि लिएर पनि अनलाइनसम्म पनि काम गर्नुभयो, रेडियोमा पनि गर्नुभयो, यो कस्ता समाचार हुनुपर्ने, कस्ता समाचार लेखिरहेछन्?
अब मैले पत्रकारिता सुरु गर्दा साप्ताहिक पत्रिकाबाट सुरु गरेको हुँ। साप्ताहिक, दैनिक, रेडियो, टेलिभिजन, अनलाइन मैले सबैमा गरेँ। हाम्रो पालामा भाइरल भन्ने त शब्दै थिएन। भाइरल भन्ने खालि रोग व्याधिको कुरो मात्रै आउँथ्यो। अब पत्रकारितामा भाइरल छिर्यो अहिले है। अब भाइरल छिर्यो, यो भाइरस पत्रकारितामा भाइरस छिर्यो भन्छु म। अझ अहिले धेरैजना साथीहरू पिएचडी गरेको आउनुभएको छ पत्रकारितामै। पत्रकारितामा पिएचडी गरेका साथीहरू जति धेरै हुनुहुन्छ, पत्रकारिता त्यति नै धेरै रोग आयो है। अहिले समस्या त्यहाँनिर छ। अब यो भाइरलको एउटा रोग भन्दा पनि हाम्रो क्यापासिटी कति हो मिडिया मार्केटको है। म 54 सालमा मेचीदेखि यही यो मध्यमाञ्चलसम्म, पोखरा, बुटवल योसम्म एफएम रेडियोहरू कति आवश्यक छन् भन्ने स्टडी गर्न हिँडेको थिएँ। भैरवा र बुटवलको लागि त्यो बेला हामीले 3टा एफएमको सिफारिस गरेका थियौँ। 3टा, एउटा सामुदायिक एफएम, 2टा कमर्सियल भयो भने यी तिनीहरू चाहिँ राम्ररी बाँच्न सक्छन्, तिनीहरूले चाहिँ तलब पनि खुवाउन सक्छन्, उनीहरूले आर्जन पनि गर्न सक्छन् भन्ने। अब अहिले कतिवटा छन् र कतिवटा छन्, कसरी चलिरहेछन् मलाई थाहा छैन। पोखरामा पनि त्यस्तै भएको थियो, 37वटा एफएम रहेछन्। ताप्लेजुङमा हामीले एउटासम्म चल्छ कि भनेको थियो सामुदायिक रेडियो, त्यहाँ 3टा एफएम छन्। म पुग्दाखेरि 3टा थिए।
घाँस खाएर त एफएम चल्दैन, घाँस खाएर मिडिया चल्दैन, यसलाई त विज्ञापन चाहिन्छ। विज्ञापन दिनका लागि उद्योग व्यापार फस्टाउनुपर्छ, त्यो भयो भने मात्रै हुनसक्छ भन्ने हो। अब हाम्रो यो ल्यान्डस्केप होइन, यसको चाहिँ नि स्टडी भएन। हामी लहरमा मिडियामा लगानी गर्छौँ अनि बाँच्नका लागि अन्टर सन्टर यही भाइरल भन्नुभयो, भाइरल भइदिनुका लागि अनेक कुराहरू लेख्नु, छाप्नु, बोल्नु पर्ने हुन्छ। त्यो हुनाले नै विश्वसनीयता गुमेको हो। र लगानी गर्नेलाई पनि लगानीको माया हुन्छ, काम गर्नेलाई आफ्नो परिश्रमको माया हुन्छ। अहिले कोही पनि खुसी हुने अवस्था छैन। लगानी गर्ने मान्छे आफ्नो लगानी डुबो भन्छ, काम गर्ने मान्छे पाइराखेको छैन भन्छ, पढ्ने मान्छे सन्तुष्ट छैन, होइन? र राष्ट्रले के पाइराखेको छ त? मिडियाले अलिकति के भने, मिडियाको रोल भने आलोचनात्मक नै हो है, आलोचना नै गर्ने हो। हामी के भइदियौँ भने धेरै अघि पनि मैले छस भन्न खोजेँ, पोलिटिक्सले हामीलाई बढी गाँज्यो। हामी फलानु पार्टी अथवा फलानु सङ्गठनका बढी प्रेमी भयौँ अनि तिनीहरू सरकारमा छन् या विपक्षमा छन्, जहाँ छन् उनीहरूलाई बचाउनका लागि हामी अलि माया गरेर लेख्ने पनि भयौँ। त्यो गर्नु, माया गर्नु राम्रो हो, स्वतन्त्रता बिना पत्रकारिता फस्टाउँदैन। तर पत्रकारिताले माया के गरी गर्ने हो भने आलोचना गरेर माया गर्ने हो। पत्रकारिताले जय जय भनेर जय जयकार जय जयकार भनेर चाहिँ नि भजन गाएर चाहिँ नि पत्रकारिता हुँदैन। पत्रकारिताको त्यो कुरामा चाहिँ नि नेतृत्वमा बस्नेहरू पनि चुकेका छन्, राजनीतिक नेतृत्वका मान्छे। अनि हामी पनि माया गर्ने नाउँमा आलोचना गर्न कहिलेकाहीँ बिर्सिने र कहिलेकाहीँ आग्रही भएर अर्को पक्षलाई बढी आलोचना गर्ने भएका छौँ। त्यो गएर भाइरलको कुरा आउँछ है। अनि यो भाइरल नभए पनि पहिले पहिले पनि यो साप्ताहिक पत्रिकाहरूले यस्ता अलिकति उडन्ते समाचारहरू, उडन्ते भन्छु, लेख्ने। एकचोटि धादिङको एकजना हरिबहादुर थापा भन्ने राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो, उहाँ चाहिँ नि बित्नु भएछ। अब हेडलाइन के हालिदियो भने थापा गए भनेर चाहिँ हेडलाइन हालिदियो। सूर्यबहादुर थापा प्रधानमन्त्री, अब कुन थापा गए कता गए, अब त्यो हो, त्यस्तो त हुन्थ्यो नै। तर अहिले प्रविधिले गर्दा यति छिटो भयो, यो चाहिँ नि खतरनाक खेल पनि छ। अहिलेको प्रविधि र त्यो बेलाका गल्तीहरू हुने हो भने ध्वंस हुन्छ। ऋतिक रोशन काण्ड भन्ने यहाँहरूलाई धेरैलाई थाहा पनि होला। चितवनको एउटा पत्रिकाले ऋतिक रोशनले केही कुरा भने भन्ने बारेमा नेगेटिभ नेपालीलाई अलि ल्याएर बोले भन्ने कुरा छाप्दाखेरि त्यत्रो समस्या हामीले भोग्नु पर्यो भने अब अहिले त त्यसरी लेख्ने हो भने तुरुन्तै फैलिन्छ होइन। हामी कस्तो अवस्थामा छौँ भने यहाँ हिजो पत्रकारितामा यो मोफसल र काठमाडौँको दूरी थियो, अहिले मोफसल र काठमाडौँको मात्रै होइन, नेपाल र अमेरिकाको पनि कुनै दूरी छैन। अहिले यहाँ लेखिएको समाचार तुरुन्तै अमेरिकामा थाहा हुन्छ, अमेरिकामा के भयो यहाँ तुरुन्तै थाहा हुन्छ। अघि हामी आउँदै थियौँ बाटोमा, एमसिसी त गएछ भन्नुभयो उज्जवलजीले, भन्नुभयो। अब ए भन्यो, कुनै बेला अब्राहम लिङ्कन मरेको खबर नेपालमा थाहा 3 महिनापछि मात्रै थाहा भएको थियो अरे। त्यो अवस्था अब छैन। प्रविधिले हामीलाई धेरै अगाडि ल्याएको छ र भाइरल हुने नाउँमा लेखिने बोलिने कुराले हानि पुर्याउँछ र यो हानि पुर्याउँछ भन्ने कुरा चाहिँ पहिला बुझ्नुपर्ने चाहिँ पत्रकारले नै हो, अरूले बुझेर यो साध्य हुँदैन। र पाठकहरूका लागि पनि लिट्रेसी चाहिँ जरुरी छ, किनभने पाठकहरूका लागि कुन सोसल साइट हो, कुन पत्रिका हो, कुन आधिकारिक चाहिँ नि त्यो के मुखपत्र हो, त्यो हिसाबले त्यो केलाई कसरी हेर्ने भन्ने बारेमा त्यो एजुकेसन भएन भने हामी अप्ठ्यारोमा पर्छौँ। प्रविधिले ल्याएको सुविधा चाहिँ हाम्रा लागि दुर्भाग्य साबित हुनेछ।
हस्, thank you. म हरिदाईतर्फ आउँछु फेरि। खास गरी पत्र पत्रिका, अनलाइन, टेलिभिजन जेमा हेऱ्यो भने पनि समाचार धेरैजसो प्रधानमन्त्रीका या उद्योगी व्यवसायीका नेताका र अपराधका, कुनै राजनीतिक प्रतिशोधका विषय बढी देखिन्छन्। खास गरी यसको कारण चाहिँ के होला र कसरी चाहिँ यी विषयहरू अगाडि आइरहेका छन्?
अब हामी कहाँ खास गरिकन अलिकति सङ्क्रमणकालीन अवधि लामो भयो। थिर राज्य व्यवस्था भएको भए यस्ता समाचारहरू खासै बिग्दैन। तपाईँले अघि जसरी शीर्षस्थका कुरा गर्नुभयो ती कुराहरू कम बिक्थे। तर अब हाम्रो चाहिँ सधैँभरि के हो भने राजनीतिक अस्थिरताको कारणले गर्दा राजनीतिक न्युजले बढी प्रायोरिटी पाएको निश्चित हो। अब हामी पनि कतिपय बेलामा अब कहाँ नेतृत्व तहमा रहेर काम गर्दाखेरि अब कुन हेडलाइन राख्यो भने त्यो दिनको पत्रिका मजाले जान्छ, कुन हेडलाइन राख्दाखेरि पत्रिका फर्केका, त्यो इतिहास त छ। किन अब अहिले भाइरल भने जस्तै पत्रिकामा पनि राम्रो हेडलाइन अथवा राम्रो विषय भएन भनेदेखि त्यो पत्रिका चल्दैन, चलेन पनि। कतिपय बेलामा हामीलाई अलिकति रहर लागेर स्पोर्ट्सको लागि मेन न्युज बनाइदियौँ भने भोलिपल्ट सर्कुलेसनको हाकिम आएर के भन्छ, आज पत्रिकै गएन, यो हेडलाइन राखेको यो विषयलाई तपाईँले प्रायोरिटी दिनुभयो, स्पोर्ट्सलाई प्रायोरिटी दिनुभयो, पत्रिका गएन भन्छ। अब भोलिपल्ट तपाईँले भनेपछि अलिकति घोचपेचको राजनीतिक हेडलाइनयुक्त न्युज लेख्नुभयो भने त्यो मजाले जाने भयो नि त। मैले लामो समय चाहिँ प्रिन्ट मिडियामै काम गरेको, प्रिन्ट मिडियामै लिडरसिपमै रहेर काम गर्दाखेरि अब त्यसको फिडब्याक त अब लिडरसिपले लिनै पर्ने हुन्छ। अनि धेरै चाहिँ के छ भने अब हामीले पाएको चाहिँ अहिले पनि प्रतिशोधपूर्ण, घोचपेच, अलिकति आरोप, गाली नै हो फेरि बिक्ने। तर अब त्यो राम्रो चाहिँ होइन, त्योबाट चाहिँ अलिकति मुक्त हुनैपर्छ। अनि अर्को चाहिँ अब भाइरल, अहिले तीर्थदाईले भने जस्तो भाइरलको रोग पनि छ। म प्रिन्टमा काम गर्दा अलिकति औपचारिक हेडलाइन पनि चाहिँ अभ्यस्त भएर आएको, तर अहिले डिजिटल मिडियामा प्रवेश गरेपछि त्यो हेडलाइन चाहिँ हाम्रो साथीभाइले दाइले लेखाएर हेडलाइन त यो त पहिला मात्रै चल्ने, अहिले चल्दैन दाइ, हेडलाइन त यस्तो पो राख्नुपर्छ भने त उसले राखेको, अब हामीले राखेको हेडलाइन चाहिँ अब चल्दैन भनेपछि अहिलेको नयाँ पुस्ताले चाहिँ त्यो क्लिक टाइपको हेडलाइन राख्छन्। त्यो ठ्याक्कै फेरि थाहा पनि हुन्छ, त्यो अर्को हेडलाइन राखेर कुनै बेला एकछिन चलायो भने चल्दैन, तर त्यही चाहिँ नयाँ साथीहरूले जुन अलिक चकिलो हेडलाइन राख्नुहुन्छ त्यो हेडलाइन राखिसकेपछि चाहिँ अलिक फरक हुन्छ। अनि मैले यो म पत्रकारिताको विद्यार्थी यो रिसर्च गर्ने क्रममा पुराना पत्रिकाहरूका समाचारका शीर्षक कस्तो हुँदो रहेछन् भनेर हेर्दै जाने क्रममा 2027 सालतिर एउटा समाचार गजबको भेटेँ। त्यतिखेरको नेपाल टाइम्स भन्ने कति बुझ्नुहुन्छ, पुराना पुस्ताले चाहिँ त्यो पत्रिका थाहा पाउनु भएको हुन्छ, नयाँ पुस्तालाई थाहा नहुने जस्तो। चन्द्रलाल झाको भनेको एकदम राम्रो पत्रकार, चिनिएका पत्रकार। हेडलाइन चाहिँ के रहेछ भने सिंहदरबारमा कोतपर्व, आधुनिक कोतपर्व, मर्ने र मारिनेको सङ्ख्या थाहा छैन भने विशाल ठुलो रहेछ भनेर खासमा त के भने 10 जना सहसचिवको सरुवा बढुवा रहेछ भनेको त्यो सरुवा कता र कता गए थाहा भएन। तर समस्या चाहिँ के त्यो व्यवस्थाले त्यो शीर्षकलाई पचाएन र त्यो त्यसका सम्पादकलाई लगेर 2 वर्ष जेल हाल्यो, त्यही हेडलाइनकै कारणले गर्दा 2027 सालतिर। त्यो बेलामा चाहिँ हेडलाइनै अलिकति तलमाथि हुँदा पनि कारवाहीको भागीदार हुन्थ्यो त्यो व्यवस्थाका कारणले। अहिले 100 किलो हेडलाइन हाल्नेहरूलाई खास कारवाही भएको अवस्था छैन। अनि अर्को अब यसको समस्या चाहिँ के पर्छ भने अहिले तपाईँले भन्दा सिरियस चाहिँ पढ्ने बानी हराउँदै गयो भने त्यसले समाजलाई पनि असर गर्छ, राज्य स्वतन्त्रतालाई असर पर्छ। किनभने राज्यलाई पनि त हामीले फिडब्याक दिनुपर्ने हुन्छ, समाजलाई पनि फिडब्याक दिनुपर्ने हुन्छ। पाठकको रुचि अनुसारै बढ्दै गयो भने पत्रकारिता मर्न सक्छ। हेडलाइन मात्रै कडा हुने, त्यसको कन्टेन्ट चाहिँ सकिँदै गयो भने र त्यस्तै मात्रै खोज्छन् भन्ने पाठकको रुचिलाई मात्रै हेर्नेतिर पत्रकार भयो भने हामी पनि सकिन सक्छौँ। त्यो कारण हाम्रो काम चाहिँ सिरियस पत्रकारको नाताले हामीले सकेसम्म खोजीपूर्ण, तथ्यपूर्ण समाचारमा हामी अभ्यस्त हुनैपर्छ। यताउता गर्दाको एकछिन त लाभ होला, अलिकति क्लिकबिक टाइपको अलिक भाइरल हुने कुराहरू लेख्दा, तर तपाईँ हामीलाई चाहिँ त्यसले स्थापित गर्दैन। त्यो स्थापित हुनको लागि चाहिँ सिरियसमा हामी हुनैपर्छ। र पत्रकारितामा एकदम ट्रेन्ड र चेन्ज चाहिँ एकदम फास्ट भइरहेको छ। अब त्यो अनुसारको अब यहाँ हामी लगानीकै कुरा गर्छौँ, पाठकको रुचि चाहिँ अब टेक्स्ट पढ्नेतिर छैन। अब त्यसको लागि मल्टिमिडियालाई जुन लगानी गर्नुपर्ने हो, मल्टिमिडियामा लगानी गर्न सक्छ। अहिले एक किसिमले भने पत्रकारिता सङ्क्रमण कालमा जानुको कारण चाहिँ मिडियमहरू चेन्ज हुँदै गएको छन्। मिडियम चेन्ज भए अनुरूपको चाहिँ हामीले अब त्यसलाई जुन लगानी गर्नुपर्ने हुन्छ, लगानी गर्न नसक्दाको चाहिँ कतिपय कुराहरू पाठकको रुचि र पत्रकारहरूले अब हामी कतिपय टेक्स्टमा मात्रै अल्मलिएको अवस्था पनि छ, तर पाठक चाहिँ फेरि मल्टिमिडियातिर गइरहेको अवस्थामा अलिकति हामीले परिवर्तन गर्दै जानुपर्ने स्थिति छ। तर फेरि त्यो जुन कन्टेन्ट क्रिएट गर्ने काम चाहिँ फेरि जर्नलिस्टहरूकै हो। सामाजिक सञ्जालमा त्यही हामीले क्रिएट गरेकै कुराहरूलाई लिएर बहस वाद विवाद हुने गर्छ, त्यो पनि राम्रो हो। विगतमा त हामीले जे समाचार पस्क्यौँ त्यसको अब पाठक पत्रबाट चाहिँ त्यसको प्रतिक्रिया पाउने हो, त्यसका लागि हामी लामो समय कुर्नु पर्थ्यो भने आज त तपाईँले पोस्ट गरेको मिनटमा पनि तपाईँलाई प्रतिक्रिया आइसक्न सक्छ। अनि अर्को चाहिँ मलाई लागेको धेरै चाहिँ जुन हामीले लेखेको समाचारमा तल अब कतिपयले गाली गरिरहेका हुन्छन्, तर तिनले टेक्स्ट पढेर गाली गरिरहेका हुँदैन, खालि हेडलाइनै मात्रै पढ्ने ट्रेन्डले पनि मान्छेलाई अनि त्यस्तो खालको हेडलाइन राख्ने, किन सेयर बढाउनु छ, त्यसको त्यो सेयर बढाएर चाहिँ पाठकलाई धेरै पुर्याएँ भन्ने देखाउनको लागि पनि हेडलाइन त्यस्तो हाल्ने क्रम पनि छ। अलिकति हेर्दा अपबिट टाइपको, अलिक तीर्थ दाइले भने जस्तै पहिला सुलसुलेले हाल्ने हेडलाइन जस्तो चाहिँ बिक्ने, त्यो हाम्रो एक किसिमको कल्चर चाहिँ त्यस्तै हो कि हामीलाई अलिक सेन्सिटाइज कुरा मनपर्ने हो कि हामी नेपालीहरूलाई त्यो चाहिँ अलिक सेन्सिटाइज कुराहरू चाहिँ छिटो बिक्ने चाहिँ छ, तर हामी पत्रकार चाहिँ फेरि त्यो बिक्छ भन्दैन, त्यसको पछि चाहिँ लाग्नु हुँदैन। हस्, धन्यवाद।
म भगवतीजीसँग आएँ। खासमा नेताहरू मन्त्रीहरू आयो भने चाहिँ उहाँहरूको समाचार पहिलो समाचार बन्छ होइन, अरू समाचार जेसुकै होस् त्यो चाहिँ पहिलो समाचार बन्दैन। किन यस्तो भइरहेको? खास नेताकै समाचार, त्यो दिनभरिको समाचार नेताकै समाचार महत्त्वपूर्ण हो।
हाम्रोमा के छ भने यो जुन पदमा व्यक्ति छ, जुन पदमा छ त्यही व्यक्ति बोलेको कुरा नै राम्रो हो अथवा त्यसैले बोलेको कुरा नै महत्त्वपूर्ण हो। ग्रासरुटमा भएको, तल्लो तहमा भएको व्यक्ति महत्त्वपूर्ण कुरा बोल्दैन भन्ने एउटा हाम्रो मानसिकता छ। त्यो मानसिकता हामीले परिवर्तन गर्न सकेनौँ। यो चाहिँ कस्तो भने यो हाम्रै कमजोरी हो भन्ने लाग्छ। एउटा किसानले जति महत्त्वपूर्ण कुरा गर्छ त्यही कृषि क्षेत्रकै मन्त्री भएर आएको मन्त्रीले त्यति राम्रो कुरा नबोल्न सक्छ, तर हाम्रो ध्यान, हाम्रो यो के भन्ने व्यवस्था त परिवर्तन भयो होइन, तर चाहिँ हामी व्यवहारमा परिवर्तन हुन सकेन। यो हाम्रो कमजोरी हो भन्ने मलाई लाग्छ। यो परिवर्तन गर्न जरुरी छ। यो कस्तो भने मिडियाकै कमजोरी हो भन्ने मलाई लाग्छ है। हामीले कस्तो पाठकहरूले अथवा जे कुराहरू खोजिरहेका छन् हामी त्यतैतर्फ हामी पछाडि लागिरहेका छौँ। हामीले के गर्ने, मिडियाको दायित्व के हो भन्नेतर्फ भन्दा पनि हामी सरहरूले भन्नुभयो भाइरलको पछाडि लाग्ने कुरा, हामी पाठकले जे खोजिरहेका छन् भन्नेतर्फ भन्दा पनि हाम्रा समाचारहरू के बिक्छन्, को बोलेको कुरा बिक्छ, कसले धेरै भ्युज जान्छ अथवा कसले धेरै, अहिले त भ्युज जाने भन्दा पनि गाली कसले खान्छ, हामी चाहिँ त्यसमा अझ बढी मेटर गरिरहेछौँ। प्रधानमन्त्रीले बोलेको कुरामा भ्युज त गएको छ, तर त्यो हामी कमेन्ट हेऱ्यौँ भने 5% पनि पोजिटिभ छैन, 95% नेगेटिभ कमेन्टहरू छ। तर हामीले ती भनाइहरूलाई हामी प्रसारण नगर्नेतर्फ हामी लागिरहेको छैनौँ, हामी त्यही उहाँहरूकै पछाडि लागिरहेछौँ। यो परिवर्तन गर्न जरुरी छ, हामीबाटै परिवर्तन गर्न जरुरी छ।
म शेरबहादुर दाइतर्फ आएँ। यतिन्जेल हामीले छलफल गर्दाखेरिमा ओभरअल हिसाबले मिडिया पहिला ठिक थिए, अहिले बिग्रिँदै गए भन्ने कुरा चाहिँ अलिकति समीक्षा गर्दा आयो होइन। किन मिडिया गलत बाटोमा गइरहेका छन्? के समाचार लेख्ने मान्छे नै नभएर हो कि मिडिया कसैको इन्ट्रेस्टमा बढी प्रभावित भएर हो?
म योलाई अलिक फरक ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ। हिजो ठिक थियो, आज बेठिक भयो भन्दा भन्दा पनि हिजो जे थियो त्यतिखेर नि सबै चिज ठिक थिएन, आज जे भइरहेछ सबै बेठिक भइरहेछ भन्ने पनि होइन। हिजो पनि कमजोर थिए, केही राम्रा पक्ष थिए, आज पनि बेठिक छ, राम्रा पक्ष छन्। त्यो राम्रा पक्ष हिजोभन्दा अझ राम्रो हुनुपर्थ्यो। प्रविधिले जुन खालको प्रविधि विकास भएको छ, जुन खालले पत्रकारितामा चाहिँ पढे लेखेका अलिक गुणस्तरीय जनशक्ति आएको छ, जुन खालले लगानी बढेको छ, त्यो लगानी प्रविधि र जनशक्तिमा जुन गुणस्तर छ यसले त हिजोको भन्दा नि गुणस्तरले फड्को मार्नु पर्थ्यो। कन्टेन्टमा विषयवस्तुको प्रस्तुतिदेखि लिएर अरू समग्रमा जुन खालको फड्को मार्नु पर्थ्यो त्यो भएन भन्ने एङ्गलले मात्रै हामी हेर्नुपर्छ भन्ने मलाई लाग्छ। हिजो थियो आज थिएन भन्दा पनि आज अझै राम्रो हुनु पर्यो, किनभने प्रविधिले एकदम चुनौती थपेको छ। सोसियल मिडियाले हाम्रो बजार खर्लपे खाइदियो। हाम्रा अडियन्सहरू सबै हाम्रो पत्रिका भोलि बिहानसम्म हेर्दै हेर्दैन होइन। हामीले टेलिभिजनमा साँझ प्रसारण हुने बेलासम्म त न्युज पुरानो भइसकेछ, रेडियो चाहिँ सुन्दै सुन्दैन। भनेको हाम्रो सबै हाम्रा अडियन्सहरू कहाँ गए भन्दाखेरि एउटा मोबाइलमा गए, हामीसँग मोबाइल छ, सोसियल मिडियामा जोडिएको छ, सबै हाम्रा अडियन्सहरू त्यता गए, छिटो खोज्यो, छरितो खोज्यो र हाम्रो त्यतातिर हाम्रो कुर्ने धैर्यता छैन भनेपछि हामीले प्रविधिले जुन फड्को मारेछ हामी त्यतातिर जानु पर्यो र हामीले जुन खालले सोसियल मिडियाले सिर्जना गरेको जुन भ्रमपूर्ण समाचार, जुन खालले डिसइन्फर्मेसन, मिसइन्फर्मेसनको जुन सञ्जाल छ त्यसलाई तोडेर मिडिया चाहिँ जवाबदेही छ, जिम्मेवार छ। आम सञ्चार माध्यमहरू नै सूचनाका प्रमुख संवाहक हुन् र यिनीहरूले दिने सूचना, समाचार, विचार जे हो एकदम एथेन्टिक हुन्छ भनेर हामीले प्रभाव पार्न जरुरी छ। त्यो सम्भव छ, किनभने सोसियल मिडियालाई नियमन गर्न राज्यलाई हामीले सघाउनुपर्छ। राज्यले जुन खालको विधेयक ल्याउँदैछ त्यो विधेयकमा भएका कमजोरीहरू यी कमजोरी छन्, सुधार गर्नुपर्छ भन्ने एङ्गलले हामी चाहिँ बहस चलाउनु जरुरी छ। तर चाहिँ सोसियल मिडिया नियमन गर्न सम्बन्धी विधेयक ल्याएर एक खालले त्यो नियमन गर्न हामीले सघायौँ भने हाम्रो आम सञ्चार माध्यमले खेल्ने भूमिका अझ प्रभावकारी हुनसक्छ, किन हाम्रो भूमिका प्रभावकारी हुनसक्छ भन्ने मलाई लाग्छ।
हस्, thank you. हामी यो सेसनलाई यहीँ रोक्दै केही प्रश्नहरू लिन्छौँ। यहाँहरू सहभागीहरूको केही जिज्ञासा छ भने संक्षेपमा प्रश्न मात्रै राखिदिनु हुनका लागि म केही समय निर्धारण गरेको छु। केही प्रश्नहरू छन् भने कृपया हात उठाइदिनु होला कसैको प्रश्न छ भने।
यो म पुरानै हुँ, तीर्थभन्दा चाहिँ म 10 वर्ष पुरानो हुँ। मैले काम गर्ने पेपरमा उनले त्यहाँ ट्रेनिङ पनि गरे हो मातृभूमिमा। अनि मैले त्यति बेलाको पत्रकारिता र अहिलेको पत्रकारिताको बारेमा अब यसो सुन्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ यो अघि उहाँले त उठाउनु भएको थियो एकजना बहिनीले, उहाँले भगवतीले, यो केही पनि गर्दैन अनि केही पनि जाने छैन, एउटा मन्त्री आएर भाषण गरौँ। त्यसपछि चाहिँ एउटा एकदम राम्रो चाहिँ सामान्य मान्छेले चाहिँ त्यहाँ अर्को भाषण ठोक्यो फेरि, तर चाहिँ सर पेपरमा चाहिँ त्यो मन्त्रीको दुनियाँभरको उसले भन्दैन भने यो गुरु पनि प्रशंसा गरेर आउँछ, अनि त्यसको चाहिँ उहाँले पनि बोल्नु भएको थियो भनेर लेख्छन् होइन। यो पहिला कम थियो, अहिले बढी भयो। म पहिलाको पनि हुँ, अहिलेको पनि हुँ। अनि अर्को कुरो के भयो भनेदेखि चाहिँ एकदम पार्टी पत्रकारिता भयो, यो पुरै पार्टी पत्रकारिता। वास्तवमा स्वतन्त्र पत्रकारिता भन्ने छँदै छैन यहाँ। एक आधजना कहीँ यसो भेटिएला, नभएदेखि आफूलाई मन लागेको पार्टी आफूले जहाँ भोट हाल्छ त्यसको केही नभए पनि न्युज छाप्यो। तर भयङ्कर त्यहाँ समस्या छ, खेत खलिहान, अदालतका कुना, कार्यालय, भ्रष्टाचार, यो सारा चाहिँ अन्त यहाँ यातायात छ होइन, यातायात छ, त्यहाँ चाहिँ हिसाब किताब लेनदेनका कुरा हुन्छन्, त्यहाँ बिचौलिया छ, त्यो समाचारै आउँदैन। र पार्टीका बाहेक अनि पार्टीका मिटिङ कचहरी यिनी चाहिँ यस्ता कुराहरू मात्रै आउँछन्। यो चाहिँ परिवर्तन आवश्यक छ। नभएदेखि चाहिँ यस्तो पत्रकारिता अब जनताले म जस्ता तल्ला मान्छेहरूले, पहुँच नभएका मान्छेहरूको निम्ति चाहिँ यो सुपाच्य छैन, यो परिवर्तन हुन आवश्यक छ। यदि चाहिँ यो गराउने हो भनेदेखि, नभएदेखि यो प्रिन्ट मिडिया चाहिँ जान्छ, कसैले पनि किन्दैन। अनि तपाईँहरूले प्रेस बन्द गरे हुन्छ मिडिया हाउसहरूले, किन चाहियो त्यो? सामाजिक सञ्जालबाट जो आउने भयो झुटमुट आउँछ, 10-12 सामाजिक सञ्जाल हेऱ्यो भनेदेखि त एउटा कुरो त निर्णय गर्नु सक्छ नि मान्छेले। यो छ, यति हो।
हस्, thank you Madan सरलाई। अरू कसैको केही जिज्ञासा छ? हरि सरको यता उद्योग वाणिज्य सङ्घको अध्यक्ष।
सम्पूर्णलाई नमस्कार। म हरिप्रसाद अर्याल, बुटवल उद्योग सङ्घको अध्यक्ष र पत्रकारिता अवैधानिक पत्रकार जस्तो पनि भएँ एक हिसाबले, चेतनाका हिसाबले। अहिले खास गरी पछिल्लो समयमा पत्रकारिता प्रायोजित पत्रकारितातर्फ उन्मुख भएको छ। एउटा कोही इभेन्ट हुन्छ, 17वटा पत्रिका र 17वटा अनलाइन हेऱ्यो, समाचार हुबहु हुन्छ, ह्रस्व भए ह्रस्वै हुन्छ, दीर्घ भए दीर्घ हुन्छ।
कहीँ कति पत्रकारको उपस्थिति राम्रै हुन्छ, मिडिया हाउसभन्दा बढी पत्रकारको उपस्थिति हुन्छ, लेखन एउटै हुन्छ। ठ्याक्कै हामीले गेस पेपर प्रवृत्ति भन्छौँ नि हजुर, शिक्षामा गेस पेपर प्रवृत्ति हाबी भयो पत्रकारितामा। यो गेस पेपर हामीले शिक्षामा गेस पेपरको अन्त्यका लागि ठुलै आन्दोलन गरियो। पत्रकारिताभित्रको गेस पेपरको अन्त्य कसरी गर्न सक्नुहुन्छ, तपाईँहरूले यो अभियान चलाउनुपर्छ भन्ने मलाई लाग्छ। यो पत्रकारिताभित्रको गेस पेपर प्रवृत्ति अन्त्य हुनुपर्छ। विद्यालयले पत्रकारिता पुरस्कार, हामी यस्ता व्यावसायिक संस्थाले पत्रकारिता पुरस्कार, वनले पत्रकारिता पुरस्कार, क्लबले पत्रकारिता पुरस्कार, लायन्सले पत्रकारिता पुरस्कार, लियोले पत्रकारिता पुरस्कार, रोटीले पत्रकारिता, रोट्याकले, इन्ट्याक्ट, पट्र्याक, ट्याट्र्याक, चेके सबैका पत्रकारिता पुरस्कार छन्। त्यो पुरस्कारभन्दा बाहिर यहाँ कोही पनि हुन्न। त्यसैले तपाईँलाई नुनले केरा गाले चाहिँ गाल्यो, अनि पत्रकारिता कहाँ हुन्छ? मन्थन त अब गरौँ। तीर्थ दाई, मदन दाई, अरुण दाई पनि यहाँ आउनुहुन्छ होइन, उहाँहरूलाई हेरेर त्यस बेला उहाँहरूलाई तालिम गरिदिएको थियो। अहिले हरेक महिना स्थानीय तहसँग, सङ्घीय सरकारसँग र अन्तर्राष्ट्रिय दाता निकायसँग जनतन जो गरेर तालिम लिनुभएको छ अहिलेका नयाँ पत्रकारहरूले। जसका पालामा तालिमै थिएन त्यहाँ शुद्धिकरण थियो। जसलाई तालिम महिना महिनामा, 6-6 महिनामा, एक एक वर्षमा तालिम छ, अपडेट हुनुभएको छ, त्यही एकदमै ठ्याक्कै गेस पेपर पत्रकारिता आइदिएको छ। त्यहाँ यो शेरजी भने अब हामी के के मान्छेका नामहरू नाम लिँदाखेरि एउटाको नाम लिँदाखेरि समस्या हुन्छ। के के अहिले पनि बिहा हुनुहुन्छ होइन, बिहा खोलेको धान जस्ता चामल जस्ता हुनुहुन्छ, अरू सबै ढुटी भए जस्तो लाग्छ। त्यहाँ यो हामी रूपन्देहीमा छौँ, रूपन्देही मोफसलको पत्रकारिताको राजधानी हामीले दाबी गर्छौँ। काठमाडौँ बस्ने के गर्नु थाहा छैन, हामीले त्यो दाबी हाम्रो छँदैछ, तर यो शुद्धिकरण हामीले यहाँबाट सुरु गरौँ। यो मन्थनमा यो पनि विषय भन्नुहोस्। धन्यवाद, नमस्कार।
एकदम संक्षेपमा है सर,
हजुर, सम्पूर्ण उपस्थित नमस्कार। सम्बोधन यथोचित। मेरो नाम दर्पण श्रेष्ठ, सिद्धार्थनगर भैरवाबाट म चेम्बर अफ कमर्स रूपन्देही भैरवाको अध्यक्ष। आजको कार्यक्रम सफलताको शुभकामना। यहाँले निम्ता दिनु, यहाँलाई सर्वै धन्यवाद। अब जमाना इन्टरनेटको जमाना छ हैन, अब यसलाई हामीहरूले चाहिँ मनन गर्नै पर्छ, यसबाट हामी टाढा भाग्न मिल्दैन। कम्पिटिसनको जमाना छ। अब बिजनेस पनि ई बिजनेसमा गइसकेछ। अब बिजनेस पनि अब ब्याङ्किङ त ई ब्याङ्किङ गइसक्यो भनेपछि ई ब्याङ्किङ कारोबार भइरहेका छन्। अब साटा नाटाका साथीहरू परेसान छन्। हवाई टिकट तपाईँ हामी आफै काट्छौँ, उहाँको कारोबारहरू कपडा पसल घरैबाट भइरहेको छन्। वाणिज्य अनुगमन लगायत राजस्वका सरहरू सबै समस्याग्रस्त छन् होइन, यावत कुराहरू छन् होइन। त्यसकारण चाहिँ विश्व जगतमा यो आएको चिजलाई हामीले अङ्गीकार गर्नै पर्छ। त्यसकारण चाहिँ अब केही साथीहरू अहिले हामी यो बिचको अब हाम्रो यो कोभिड पछिको पढाइको सिलसिलामा इन्टरनेट अनिवार्य भइसकेपछि मोबाइलको अझै प्रादुर्भाव अझै अब उपयोग बढ्दै गयो। त्यस पश्चात त्यस कारण चाहिँ हात हातमा गइसकेपछि छिटो सजिलो, किन एउटा भर्खर समाचार हेरेर तुरुन्तै अर्को समाचार चाहियो भन्ने कुरो भइसकेको छ। यो हाम्रो मेन्टालिटी त्यस्तै भइसकेको छ। त्यसकारण चाहिँ चुनौती छ र आम्दानीको स्रोतहरू पनि पत्रकारहरूको एकदमै गाह्रो छ, मैले महसुस गरिरहेको छु। बौद्ध व्यापारिक क्षेत्रमा लागेको हुनाले, केही सहयोगी क्षेत्रमा म पनि लागिरहेको हुनाले मलाई पनि अनुभव छ, उहाँहरूलाई गाह्रो छ। अब यो चुनौतीलाई स्वीकार गरेर, किनकि अबले चाहिँ जति तपाईँले राम्रो पोस्ट हाल्नुभयो तपाईँकोमा लाइक कमेन्ट्स आएपछि त्यसरी इन्कमको पाटोहरू छ, विभिन्न माध्यममा हामीले बुझिराखेका छौँ, त्यतातिर हामी जानुपर्छ, मोटिभेट गर्नुपर्छ, ट्रेनिङ दिनुपर्छ। र पत्रकार क्षेत्रमा, अब पत्रकारी क्षेत्रमा तपाईँको अब म दृश्य छायाङ्कन गर्ने साथीहरू होला, एक्चुअलमा पत्रकारहरू नै होला, ड्राइभिङ सेक्टरका पत्रकारहरू होला, तर सबैले म पत्रकार हो भनेर हिँड्दाखेरि अलिकति मान्छेहरूमा कन्फ्युजन भइरहेको छ। एक्चुअल पत्रकार को हो र त्यहाँ त्यो सेक्टरमा कर्मचारी लगायत विभिन्न फाँटका छन् नि, सबैले म कर्मचारी हो भन्दाखेरि एक्चुअल कर्मचारी पत्रकार को हो भने हामी पनि कन्फ्युजन हुन्छौँ होइन। त्यो समस्याहरू पनि छ। अब हाम्रो बाजेको पालामा बाको पालामा हेर्दाखेरि कम्युनिस्ट विचारधाराको नि हाम्रा पत्रकार बुद्धिजीवीहरू हुन्छन्, चस्मा लगाएका हुन्छन्, पातलो पातलो हुन्छन्, हातमा झोला बोकेका हुन्छन्, कपी प्लेन लिएका हुन्छन्, उहाँ पत्रकार हो भने हाम्रो मानसपटलमा छ। र अहिलेको पत्रकारहरू वास्तवमा अब खानपानको कमीले पनि होला होइन, अब अलिकति फेरिएको छ, शारीरिक पनि स्थिति फेरिएको छ, अब त्यसमा हाम्रो चाहिँ अब दोष होला, छुट्टै कुरा हो। त्यसकारण चाहिँ
छोटो गरौँ, छोटो छोटो सर।
यो कुरा चाहिँ आइसकेको छ।
प्रश्न केही छ भने राख्नु होला।
पार्टीगत समस्याहरूले गर्दा पनि पत्रकार जगतलाई एकदम नराम्रो असर पारेका छन्। त्यसकारण चाहिँ न्युजहरू पनि अब अनलाइन भयो भन्दैमा नराम्रो न्युजहरू पनि आइरहेको छन्। किनभने अब हिजै मैले दुईवटा न्युज आएको आइ गरेको छ, भर्खरै जापान उडेको नेपालबाट प्लेनमा यतिजना हाम्रो चाहिँ मृत्युवरण भयो भनेर अब यो न्युज आएको आएछ। अब यस्ता न्युजहरू आउँदा यसलाई पनि हामीले चाहिँ अलिकति कसरी अङ्कुश लगाउनु पर्नेछ भन्ने कुरो ध्यान दिनु भन्दै यहाँहरूको कार्यक्रममा यहाँको सफलता आफ्नो धन्यवाद।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। अरू कसैको उता पछाडि यता अर्जुन सरको केही?
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ सिमाना र म चाहिँ एक कानुनको विद्यार्थी। म कुनै पत्रकारिता पेसासँग जोडिएको व्यक्ति चाहिँ परिनँ, तर म बाहिरबाट एज अ जनमानसको रूपमा पत्रकारितालाई हेर्दै गर्दा म एउटा प्रश्न चाहिँ पत्रकार वा कन्सर्न अथोरिटीलाई चाहिँ राख्न चाहेँ। 2080 साल वैशाख महिनाको कुरा हो, जब कपिलवस्तु जिल्ला अदालतमा वैवाहिक जबरजस्ती करोडीको मुद्दा दायर भयो। त्यसमा नियमावली अनुसार पीडित र पीडक भनिएका जुन व्यक्ति अभियुक्त भनिन्छ, त्यो अभियुक्तलाई चाहिँ गोप्य नाम राख्न पाउने सुविधा चाहिँ उनीहरूले यदि निवेदन दिएपछि चाहिँ पाउनुपर्ने भन्ने कानुनी व्यवस्था प्रावधान नै छ। उक्त प्रावधान अनुसार पीडितले पनि पीडितको नामाकरण कपिलवस्तु जिल्ला अदालतले नाम परिवर्तन गरेर 51 ढ कपिलवस्तुको जाहेरीले नेपाल सरकार भनेको छ भने विरुद्धमा चाहिँ परिवर्तित नाम 51 न कपिलवस्तु भनेर नामाकरण गरिएको छ। तर पनि जब मिडियाहरूमा आयो, त्यो मिडियाहरूमा आउँदाखेरि फलानु फलानु न्यायाधीशको मुद्दामा यस्तो भयो, फलानु न्यायाधीशको विरुद्धमा मुद्दा दायर भयो, अस्ति भर्खरै कपिलवस्तुबाट फैसला हुँदै गर्दा र उच्च अदालतमा मुद्दा आउँदै गर्दा पनि फलानु न्यायाधीशले पाए, यस्तो प्रकारको गोपनीयता कानुनसम्म यसरी पत्रकारिता नचलेको हो वा कन्सर्न अथोरिटीबाट त्यसलाई एउटा रेगुलेटरी फ्रेमवर्क र इन्स्टिट्युसनल मेकानिजम्सहरू नबनाएको, यसमा चाहिँ तपाईँहरूको राय बुझ्न चाहिँ चाहे। धन्यवाद।
हस्, thank you. यता अर्जुन सरको अगाडिपट्टि, अर्जुन गेवाली सर।
यो सँगै बस्दाखेरि यो टङ्क भाइले सम्झाउनु भयो, यो पुराना पत्रकारहरूको कुरा गर्दा सूर्यलालजीको नाम सम्झाउनु भयो कि उहाँले। यहाँनिर मलाई के याद आयो भने मेरो यहाँ कुनै जिज्ञासा पनि प्रश्न होइन, म एक दुईवटा प्रयोजनका मात्रै कुरा गर्न खोजेको छु। एकचोटि यो प्रेस इन्स्टिच्युटको तालिम दिने उसमा पनि म परेको थिएँ। हामी तालिम दिँदै यो मध्यमाञ्चलबाट पश्चिम सुदूरपश्चिमसम्म पुग्ने मौका पाएको थिएँ मैले। तालिम दिँदाखेरि म विनय कसुसित थिएँ। क्रममा एउटा प्रसङ्ग हामीले पेस गऱ्यौँ कि त्यहाँ त्यो के भयो भने 27 सालको कुरा हो। म लुम्बिनी सन्देशको सम्पादक थिएँ, साप्ताहिक थियो। एउटा हप्तामा पत्रिका मैले निकालिनँ, किन कुनै समाचारै भएन कि अरू कसैले सोधेन, सूर्यलालजीले सोध्नुभयो, ए अर्जुनजी अहिले तपाईँको साप्ताहिक किन निस्केन? उहाँ त चासो राख्ने मान्छे, जान्ने मान्छे। मैले के भने भने अहिले के भयो भने कुनै मन्त्री पनि आएन, अञ्चलाधीशको कोही भ्रमण पनि भएन, कुनै उद्घाटन विसर्जन केही भएन, त्यसो भएर न्युजै भएन, त्यो निकालेर दाई भनेर भनेको। उहाँले मलाई के भन्नुभयो भने ओहो अर्जुन त्यस्तो कहाँ हो र, त्यो बुढो मान्छे त्यत्रो त्यस्तो ज्ञाता रहेछ कि। म कुनै तालिम प्राप्त सम्पादक पनि होइन, गोर्खापत्र हेरेर गर्ने खाले सम्पादक थिएँ म त्यहाँ। उहाँले त्यस्तो पनि कहीँ हुन्छ, अञ्चलाधीश र के अरे मन्त्री खोज्ने हो र। हिजो मात्रै पशुपति गौतम भनेको यहाँको स्वास्थ्य इन्सपेक्टर नगरपालिकाको दुधमा पानी हालेर ल्याएछन् गाउँबाट, अनि त्यो जाँचेर हस्पिटल अगाडि पोखिदिएको छ उसले। त्यो एउटा न्युज हो। खै त त्यही न्युज थियो नि तपाईँको, त्यो न्युज थाहा भइहाल्थ्यो एक। अनि अर्को कुरो चण्डीकहाँ गएर तपाईँले सोधेको हो भने त चामलको दाम हिजो के थियो आज के छ, जिराको दाम के थियो, सब त्यो पनि समाचार त त्यही मात्रै समाचार हो अर्जुनजी। अनि यहाँ कबाडीहरू थुप्रै हिँडिया छन्, त्यो कबाडमा के के खोज्न खोज्न हिँडिया छन्, सुनका टुक्रा खोज्छन्, के खोज्छन्, फलामका टुक्रा खोज्छन्, कति भेटाए, के गरे, कति पैसा कमायो, त्यो पनि न्युज हो भनेपछि म झल्यासम्म आएँ। यो घटना हामीले तालिममा प्रयोग गऱ्यौँ। यो प्रसङ्ग त्यो अहिलेको भाषामा त्यो खुबै भाइरल भएको थियो क्या, त्यो त्यस्तो रहेछ। अब त्यस्तो खालको समाचारको प्रयोजन अहिले मैले भन्नु खोजेँ भने जस्तै यो यस्तो विषय उसको भगवतीकोमा पुगेको थियो, अहिले समाचार भुइँ मान्छेको तलको छापिन्न, यस्तो यस्तो मात्रै ठुला मान्छे मात्रै छापिन्छ, ठुला मान्छे छाप्दा फाइदा हुन्छ भनेर पनि छापिन्छ भन्न उनलाई पर्यो। यो सब स्थिति छ। अनि यो कुरा हाम्रो प्रयोजन छ। अहिले समाचार कस्तो हुनुपर्छ, समाचार कसको हुनुपर्छ भन्ने जुन विषय भएकोलाई यस्तो प्रसङ्ग एउटा उदाहरण हुन सक्छ जस्तो लाग्छ। अनि अर्को मलाई के भन्न मन लागिरहेछ भने, जस्तै खुब बाटाहरू बनिएका छन्, विकास खुब भएको छ भनिन्छ कि, खुब बाटाहरू बनेका छन्, मोटरहरू थुप्रै आए, राम्रा राम्रा गाडी, चिल्ला गाडी, खानपान सबै चाउचाउ साउचाउ के के हुन्, यी सब दुनियाँभरिको खान। अब अचल त गएर रेस्टुरेन्टमा खाना हामी जान्दैनौँ, किन हामी त्यो खाएर आएको नभएर सुकी रोटी बाहेक खान जानिएको छैन, त्यो थाहा छैन। तर अब एउटा कुरा यहाँ के भयो भनेर भने, एक थरी के छ भने बाटो मात्रै बन्यो, बिग्रियो, भत्क्यो भन्ने छ, त्यो पक्ष ठिक छ। तर त्यति मात्रै भने बाटो त बन्नु पर्थ्यो। तर बाटो बनेपछि यहाँबाट मोटर चाहिँ नि उहाँ ढोर बाटो जान्छ, चामल लिएर जान्छ, गहुँ लिएर जान्छ, विभिन्न सामानहरू लिएर जान्छ, सिमेन्ट पनि लिएर जान्छ, सबै लान्छ। तर त्यहाँबाट ल्याउने सामानको लागि उत्पादन हुनु पर्यो भन्ने न्युज यहाँ बनेन के। बाटो बनेन भन्ने, के अरे बाटो बन्यो भत्कायो भन्ने भयो, कुरो त ठिकै छ, तर बाटो आवश्यक थियो, बाटो बन्यो ठिक छ, तर फर्काएर ल्याउने सामान भएन। उहाँबाट फर्सी त ल्याउन सकिन्थ्यो, फर्सी ल्याउने पनि भएन, घिरौँला ल्याउने पनि भएन, आलु ल्याउने पनि भएन। यस्तो भएर विकासमा सन्तुलन भएन भन्ने न्युज बन्न पर्यो। अहिलेको प्रयोजन यो हो। एकतर्फी नेगेटिभ मात्रै भयो, अनि एकतर्फी विरोध मात्रै भयो। अब जस्तै अब अहिले पनि मन्त्री आएका न्युज भन्छन्, कुरा आयो, मन्त्री आएका भन्छन्, मन्त्री आएर के भने के गरे भन्ने केही पनि आउँदैन। आयो आयो गयो, त्यो पनि कहीँ हुन्छ, आउँछ जान्छ, केही भएन। हरेक कुरा नयाँ हुनु पर्यो नि, नयाँ प्रयोजन हुनु पर्यो, नयाँ कुरा हुनु पर्यो, नयाँ सन्देश हुनु पर्यो। यो चाहिँ कमी भयो। अब यहाँ चाहिँ नि अब के मिलेन के मिलेन। अब उहाँ एकजना साथीले भन्ने हुन्थ्यो, उत्तरका पत्रकार यस्ता हुन्थे उस्तो थिए। अहिले मलाई के लाग्छ भने तीर्थजीले भने चाहिँ कति पिएचडी गरेर पत्रकारहरू सबै आए। मलाई अहिले के लाग्छ भने म तालिम दिनेसम्म भएँ, तर तालिम दिने भएपछि लेखेको भन्दा 27-28 सालमा मैले लेखेकै कतिपय न्युज ठिक थिए भन्ने पो लाग्न थालेको छ मलाई। यस्तो विकृति के आयो के आयो, यो कुरा मैले यसो प्रयोजनीय रूपमा थपेको पनि धन्यवाद।
हुन्छ, अर्जुन सरलाई धन्यवाद। एजाज आलम सरको के छ, संक्षेपमा राख्नु होला।
धन्यवाद। म एजाज आलम, नेपाल उद्योग परिसङ्घ सिएनआईको लुम्बिनी प्रदेश अध्यक्ष। पहिला पनि आउने गर्थे, आज पनि अलिअलि आएको छ। यो व्यावसायिकहरूले मिडिया क्षेत्रमा लगानी गरे, मिडिया भ्याए। वास्तवमा मलाई लागेको दुःख एउटा के हो भने कुन व्यवसायी निजी क्षेत्रले म मिडियामा लगानी गर्छु भनेर गएका ठुल्ठुला मिडिया तपाईँहरू काठमाडौँतिर त होला, हाम्रो जिल्लामा छैनन् है। घर घरमा गएर आएर तपाईँहरू लगानी गरिदिनु पर्यो भनेर व्यवसायीलाई लगानी गराउने, त्यसपछि यो निजी क्षेत्रले भ्याइदिए भनेर आरोप पनि हामीलाई लाग्ने। निजी क्षेत्रलाई विज्ञापन अहिले आवश्यकै छैन, किनभने उद्योग व्यवसाय चलेको छैन, ल विज्ञापन दिनु पर्यो भनेर घर घर गएर विज्ञापन ल्याउने, त्यसपछि फेरि ल विज्ञापन दिएर यिनले न्युज पनि आफ्नो हालिदिए भनेर हामीलाई भ्याए भनेर फेरि आरोप पनि हामीलाई लाग्ने, हामी मात्रै कति पीडित भइराख्ने। अर्को पाटो यहाँहरूले भन्नुहुन्छ अब कतिपयले मेरो न्युज आएन भनेर हल्लाखोर गर्छ, न्युज छाप्न भन्छ, उसको पनि अधिकार हो, खाम दिएपछि न्युज खोज्दैन त। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सम्पूर्ण सहभागीलाई। अब हामी यो सेसनको अन्त्यमा आइपुगेका छौँ। यी यहाँ उठेका प्रश्न, जिज्ञासा र केही सुझावहरू पनि छन्। खास गरी समाचार कसका हुनुपर्ने हो, कस्ता हुनुपर्ने हो, तीर्थ सर?
यो आयो, यो अहिलेसम्म जति सुन्यो, जे जे कुरा यहाँहरूको टिप्पणी प्रश्न पनि आयो होइन। अब मदन दाई, अर्जुन दाई उहाँहरू को बेलाको पत्रकारिता मैले सुरु गर्दा भन्दा अझ 36 सालभन्दा पछिको म परेँ, उहाँहरू 36 सालभन्दा अगाडिको, त्यहाँ पनि त्यो राजनीतिक वातावरण अलिक फरक छ होइन, स्वतन्त्रताको तह फरक छ होइन। त्यो बेलाको पत्रकारिता र अहिले त कहाँ हो कहाँ हो, धेरै फरक छ। अब पत्रकारिताको रोल चाहिँ नि के हुनुपर्ने, कसको के, कस्तो पत्रकारिता, कसको समाचार भन्ने कुरामा चाहिँ नि पत्रकारिताले सधैँ समाजलाई फलो गर्छ, समाज जस्तो हुन्छ त्यही अनुसारको समाचार आउँछ, सापेक्ष कुरा हो। तर पत्रकारिताले समाजलाई परिवर्तनको बाटोतिर पनि डोर्याउँछ।
अहिले हाम्रो पत्रकारिताले डोर्याउने काम कम गर्यो, खालि डोरिने काम मात्रै गर्यो। पत्रकारिताले समाजले यो खोजेको छ भनेको छ, त्यही हालेको छ, हामीले त्यो गर्न सकेनौँ। हामी आलोचनात्मक पनि हुनुपर्छ, सृजनात्मक पनि हुनुपर्छ र समाधानमुखी पनि हुनुपर्छ पत्रकार। अहिले हामी चाहिँ नि अल्मल्यौँ, समाचारहरू आउँछन्, त्यो आरन के अरे लोप हुँदो छ आरन भनेर त हामीलाई पिर लाग्छ, आँसु चुहाउँछौँ हामी, होइन? अर्कातिर नयाँ प्रविधि आयो भनेर खुसी पनि हुन्छौँ। हामी खुसी हुने कि आँसु चुहाउने, आरन राख्ने कि होइन नराख्ने भन्नु पर्यो नि त। गाउँघरका चाहिँ नि जडीबुटी हराए, नयाँ औषधि आयो भन्दा खुसी पनि हुन्छौँ, अनि फेरि जडीबुटी हरायो भनेर फेरि रुन्छौँ पनि। के हो त हामीले गर्न के अरे माटाका भाँडा बनाउने कुमालेहरूको रोजगारी मासियो पनि भन्छौँ, नयाँ प्रविधिका भाँडा आयो भनेर खुसी पनि हुन्छौँ। हामी कता जाने भन्ने कुरामा हामी स्पष्ट छैनौँ, हाम्रो समाज चाहिँ नै स्पष्ट छैन। अब अहिले युट्युब, फेसबुक यी प्लेटफर्म मात्रै हुन्, होइन? न्युजको कन्टेन्ट दिने कुरा चाहिँ नि पत्रकारिताले हो, त्यो प्लेटफर्म युज गर्ने मात्रै हो त्यो। अब युट्युबमा गयो भने त कुनै स्थापित टेलिभिजनको समाचार पनि आउँछ त्यसमा, होइन? र त्यो प्लेटफर्ममा के कुरा हाल्ने भन्ने कुरा चाहिँ हामीले हाल्ने हो र हामी स्पष्ट हुनु पर्यो। र अहिले पत्रकारितामा समस्या कहाँनिर देख्छु भने म हार्डवेयरमा जति पनि लगानी गर्ने मिडियामा आउनेले राम्रो कम्प्युटर ल्याउँ भन्यो भने तयार, राम्रो कुर्सी ल्याउँ भन्यो भने तयार, तर पत्रकारलाई चाहिँ नि तालिम दिउँ भन्यो भने अलि हच्किने, होइन? पत्रकारको त्यो सफ्टवेयरमा चाहिँ खर्च भएन क्या, पत्रकारको यो बनाउने कुरामा हाम्रो खर्च कम छ। र हामी के गर्ने, अहिले संसारमै पनि हो, प्रविधिले अलिकति धकेल्यो हामीलाई, प्रविधिले धकेल्यो, पुँजीले चाहिँ नि पेल्यो, होइन? आत्मज्ञान अथवा विजडम भएन भने त पत्रकारिता त च्यापिएरै मर्छ, मर्ने नै हो। अहिले उद्योग वाणिज्यको प्रतिनिधिहरूले उहाँहरूले भन्नुभयो, होइन, समस्या छ। अब विज्ञापनको कुरा जानेर आउँछ, विज्ञापन त पत्रकारका लागि विज्ञापनै होइन, विज्ञापन त उहाँहरूको प्रोडक्टको लागि हो। अब हामी कहाँ सीमित भएको कारणले चाहिँ पत्र विज्ञापन भनेको दयाको विषय बन्यो, त्यो दयाको विषय होइन, उहाँको मार्केटिङको लागि दिने कुरा हो। अब त्यसमा उहाँको चोइस हुन्छ, म यहाँ दिन्छु यहाँ दिन्न। अब सीमित छ, हामी कहाँ लिमिटेड भयो, होइन? त्यो सीमितताले गर्दाखेरि अनि यो चाहिँ एउटा कस्तो भने दयाको विषय बन्न गयो। जबसम्म उद्योग वाणिज्य फस्टाउँदैन तबसम्म मिडिया पछाडि नै पर्छ र आर्थिक समुन्नति नै प्रमुख कुरा हो। हाम्रो पत्रकारिताले एकचोटि म सिक्किम जाँदाखेरि पवन चामलिङ मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले मलाई के भन्नुभयो भने, कोइरालाजी नेपाल त हाम्रो घर हो, तपाईँहरूले त घर बिगारिदिनु भयो भने। किन भनेको अब त्यो बेला भर्खर भर्खर आन्दोलन सिद्धिएको थियो, उहाँलाई खासै त्यो विषयमा अलिअलि चित्त बुझ्या रहेन रहेछ। धेरैवटा राजनीतिक कुरासँगै उहाँले के भन्नुभयो भने अरू कुरा बिग्रेर केही फरक पर्दैन, भाषा, संस्कृति र देशको इतिहासलाई कलङ्कित गर्ने कुराहरू भयो भने बनिन गाह्रो हुन्छ र त्यसले अर्थतन्त्रमा असर गर्छ। त्यो भाषा, संस्कृति, इतिहास र अर्थतन्त्र बिग्रियो भने मुलुक बिग्रिन्छ। अहिले हामी कहाँ पुगेका छौँ भन्दाखेरि त्यहीँ पुगेका छौँ। राजनीति बनिन्छ, राजनीति समस्या होइन, तर हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो सामाजिक एकतालाई हामी कसरी लाँदैछौँ, कहाँ जाँदैछौँ भन्ने कुरामा चाहिँ नि हाम्रो पत्रकारिता अलिक कमजोर छ र यसलाई अलिकति बढाउनु पर्यो। हाम्रो पत्रकारिताले समाजलाई डोर्याउनु पर्यो, समाजका पछि मात्रै दौडिने कुरा भएन, पपुलिजमको पछाडि मात्रै कुद्ने कुरा भएन। अघि एउटा कानुनी प्रश्न पनि आयो, त्यो चाहिँ नि अब पत्रकारको त्यो गल्ती हो, त्यो गल्ती गल्ती हो, अब त्यसमा धेरै व्याख्या गर्नु परेन, त्यो गर्नु हुँदैन। त्यसरी उ गरेको कुरा।
हुन्छ,
अब यो वैदेशिक रोजगारी एउटा रमाइलो प्रसङ्गबाट टुङ्ग्याउँछु। म केही समय अगाडि बाहिर गएर आउने थिएँ, दोहामा आइपुग्दा चाहिँ नि त्यो व्हिल चेयरमा 17 जना बुढाबुढीलाई ठेलेर ल्याए। अनि मैले सोधेँ कहाँ पुगेर आउनुभयो भने, हामी अमेरिका पुगेर आएको बाबु। अनि के राम्रो छ? छोराछोरी सबै विदेश गइ गए, खतमै भयो, यो भयो त्यो भयो भन्नु। अब उहाँहरू जानुभएको छ अमेरिका, उहाँहरू छोराछोरी नगइदिएको भए अमेरिकै पुग्नुहुने थिएन, त्यत्रो देखेर आउनु भएको छ। त्यो होइन, संसार कहाँ रहेछ भन्ने बुझ्नुभयो नि, उहाँहरू खुसी हुनुहुन्न। अनि के भन्नु भने यो खतम भयो, तपाईँको छोराछोरी नगएको भए देख्नै पाउनुहुने थिएन। त्यो राम्रो कुरा पनि हो, भोलि छोराछोरीले नयाँ कुरा सिक्छन्, नयाँ कुरा जान्दछन्, नयाँ कुरा लिएर आउँछन् नि त। नेपालका लागि नराम्रो मात्रै होइन। अहिले वैदेशिक रोजगारीको पनि मान्छेले के भन्छ भने हामी रुन्छौँ, यहाँ रोइरहेछौँ अहिले तपाईँहरू पनि धेरै भन्नु, त्यसको पोजिटिभ साइड पनि हेरौँ न। विदेश गएका छन्, एक्सपोजर भएको छ, नयाँ कुरा सिकेर आएका छन्, पैसा लिएर आएका छन्, होइन? त्यसका खराब पक्ष पनि छन्, खराब पक्ष। तर भोलि हाम्रो देशले योजना गर्दा बनाउँदाखेरि हामी अहिले अदक्ष या अर्धदक्ष मान्छे मात्रै पठायौँ, अब दक्ष जनशक्ति पठाउनुपर्छ र उनीहरूले चाहिँ रेमिटेन्स भित्र्याउन् न। अहिले देश रेमिटेन्सबाट चलेको छ भने योजना बनाउँदा पनि अलिकति त्यही ढङ्गले बनाएर जानुपर्छ। सबै कुरामा गुनासो, सबै कुरामा रुवाबासी गरेर मात्रै हुँदैन, बिग्रेको मात्रै छैन, बनिएका कुरा पनि छन्। अहिले रेमिटेन्स नआउने भने देश नचल्ने अवस्था छ भने यसैलाई मूल बाटो बनाउन सकिन्छ कि त्यो पनि सोचौँ। धन्यवाद।
हस्, धन्यवाद तीर्थ सर। म अब हरिदाईसँग आएँ। खासमा हामीले खोजेको आवाजविहीन, पहुँचविहीन आदिवासी, जनजाति, सीमान्तकृत वर्ग, महिला, मधेसी लगायतको पछाडि परेको समुदायका आवाज बन्नका लागि मिडिया हाउसले के गर्नुपर्ने, त्यस्ता समाचार आउनका लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँ?
मलाई चाहिँ यो विषय बढेको छ भन्ने लाग्छ, किनभने अहिले तपाईँको एकदम तपाईँ नचिनेका पात्रहरू त एकैचोटि स्थापित भइरहेका छन्। त्यस्तो त विगतमा त त्यो सम्भव थिएन नि। कैयौँ पात्रहरू तपाईँ हामीले कल्पना नगरेका पात्रहरू मिडियाबाट स्थापित भएका छन्। हामीले अब त्यो ठुलो उसमा होइन, कतिपय कुरा चाहिँ सानो सानो घटनाबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ। तिनैको आवाज नउठेको भए त समावेशी शब्द त हाम्रो संविधानभित्र पर्ने नै थिएन। 2063 पूर्व हामीले समावेशी शब्द प्रयोग गरेका थियौँ र त्यो भनेपछि अहिले प्रयोग भइसक्यो, प्रयोग मात्र होइन कि हाम्रो अभ्यासमै गइसक्यो। त्यो विषय उठान भएकै कारणले गर्दाखेरि ती ठाउँहरूमा संविधान र कानुनमा चाहिँ त्यसले ठाउँ पाएको हो। हामीले त्यसलाई सधैँ अघि तीर्थ दाइले भने जस्तै हामीले कतिपय कुराहरू पोजिटिभबाट पनि हेर्नुपर्छ। म संसदको रिपोर्टर हो, संसदमा लामो समय रिपोर्टिङ गर्दाखेरि महिला सांसद 2008 के अरे 48 सालमा जम्मा 8जना थिए नि त। अब अहिले 33% जाँदा त कति सङ्ख्या पुग्यो त? संसदभित्रै हेर्ने हो भने पनि त्यो बनोट भनौँ न, त्यो बनोट त एकदम व्यापक मात्रामा परिवर्तन भएको छ नि। त्यो मिडियाबाट उठान भएर होला, समाजमा त्यो आएको चेतनाको कारणले हुनसक्छ होइन। त्योबाट चाहिँ केही न केही लाभ अथवा त्यो वर्ग समुदाय आएको छ, जति हुनुपर्ने हो त्यो नहुन सक्छ। त्यो भित्रको पनि तरमारा वर्ग भन्ने जुन शब्द आएको छ नि, न्यायालयबाटै क्वाइन भएको शब्द हो, त्यो वर्ग समुदायभित्र पनि तरमारा वर्गले नै बढी लाभ लिए कि कमनसम्म चाहिँ नपुगे हो, त्यो चाहिँ खोज्न बाँकी विषय हो। अनि अघि केही शब्द चाहिँ प्रश्नहरू आएका छन्, अब अलिकति पार्टीकारिताको कुरा, त्यो चाहिँ मलाई पनि पीडा लाग्छ। सकेसम्म अब यो चाहिँ राजनीतिक दलहरूले नै बन्द गरिदिए हुन्थ्यो भने भातृ संस्थाहरू जुन छन् त्यो बन्द गरेदेखि कम्तीमा नेपाल पत्रकार महासङ्घ, यहाँ हाम्रो सभापतिजी हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घ बाहेक राजनीतिक दलसँग निकट नभएको निकट संस्था नहुने हो, त्यसमा पत्रकारहरू आबद्ध नहुने हो भने त्यसले अलिकति फरक पिक्चर ल्याउन सक्छ। हामी माथि लागेको ब्लेमहरू चाहिँ अप्ठ्यारो पर्छ, तर कतिपय बेलामा मूलभूत रूपमा लोकतन्त्रको लागि हामी लड्नुपर्छ, त्यो लडेकै पनि हो। लोकतन्त्रको कस्टमा चाहिँ हामी त्यो सबै एकै ठाउँमा जस्तो पत्रकार महासङ्घ नै त्यसलाई लिड गर्न सक्छ। त्यो अलिकति मलाई पनि कहिलेकाहीँ पीडा लाग्छ त्यो राजनीतिक दलको आरोप लाग्दाखेरि।
त्यो संस्थाहरू देख्दा अब त्यो त अब फेरि समाजमा स्वीकारिसकेको छ, अब हामीले विरोध गऱ्यो भने हामी नै पाखा लाग्ने अवस्था त्यो पनि छ। त्यो चाहिँ अलिकति हामीले सोच्नुपर्ने हुन्छ। अर्को चाहिँ अब भाषणको कुरा गर्नु, भाषण चाहिँ अब नेताको भाषण नछाप्ने भन्ने होइन, त्यो भाषणमा तालमेल मिल्यो कि भनेर, मिल्यो कि मिलेन भनेर चाहिँ छाप्ने हो। जस्तो कतिपय नेताहरू त 48 सालदेखि निरन्तर हुनुहुन्छ नि, उहाँका बोलेका शब्दहरूमाथि चाहिँ निगरानी गरेर त्यो शब्द कतिपय एकदम तिलस्मी सपनाहरू बाँड्नुहुन्छ, त्यो सपना पूर्ति गर्न सक्ने हामीसँग बजेट छ कि छैन भनेर त्यो खोज्ने काम चाहिँ हाम्रो हो। भाषणलाई चाहिँ आधार मानेर त्यो भाषणलाई चाहिँ परीक्षण गर्न सक्ने क्षमता भयो भने क्षमता विस्तार गऱ्यौँ त्यो चाहिँ राम्रो। भाषणै नछाप्ने भन्ने त्यो कुरा हुँदैन। तिनको त फेरि राज्य सञ्चालनमा त तिनै छन्, तिनको कुरा बाहिर नल्याउने हो भने त जनताले कसरी थाहा पाउने? तिनको कुरा पनि ल्याउने र तिनको कुरासँगै हामीले परीक्षण पनि गर्ने, ठिक हो कि होइन भनेर हामीले हाम्रो अब पत्रकारहरूको सुरुवात चाहिँ त्यहाँबाट सुरुवात हुन्छ। बोलेका कुराहरू कुनै सडकको चाहिँ सपना बाँड्दै गर्ने हो भने त्यो सडक चाहिँ पुरा गर्न सक्ने हामीसँग क्षमता छ कि छैन। कुनै चाहिँ अब रेलकै कुरा गर्दाखेरि अब त्यसको ऋण बोक्नुपर्ने हो नि कि, ऋणको पनि त भयङ्कर ठुलो, अब त सार्वजनिक ऋणकै 26 खर्ब पुगिसक्यो। 2073 सालमा 6 खर्बको ऋण हामी अहिले 82 पुग्दाखेरि 26 खर्ब क्रस गर्दैछौँ। त्यो त राज्यले भोलि चाहिँ अब ऋण लिएर चाहिँ कर्मचारीलाई तलब खुवाउनु पर्ने, अब त्यो अवस्था आयो भने त विकास कहाँबाट हुन सक्छ? ती कुराहरूमा चाहिँ हाम्रो काम चाहिँ बिचमा प्रवेश गरेर त्यसलाई परीक्षण गर्ने, त्यो सम्भव छ छैन भनेर खोतल्ने काम हाम्रो चाहिँ हुन्छ। भाषण रोक्ने यो भने चाहिँ अब त्यो हामीले निरन्तर सुन्दै आएको हुन्। अब मैले त संसदमा लामो समय भाषणै लेखेका कारणले गर्दा भाषणमा पनि हामीले त त्यही भाषण पनि रोचक तवरले प्रस्तुत गर्ने, भाषणभित्र त धेरै कुराहरू हुन्छ नि, त्यो भाषणलाई केलाउने हो भने त्यो फेरि रोचक हुन सक्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। हामी एक निर्धारित समयभन्दा केही अगाडि बढिसकेका छौँ। संक्षेपमा भगवतजीले सामुदायिक संस्थाले समुदायकै कुरा उठाउने गरी, समुदायकै समाचार लेख्ने गरी अगाडि बढाउन कसरी सकिन्छ जस्तो लाग्छ यहाँलाई?
सबैभन्दा पहिला न्युज रुमलाई बलियो बनाउनु पर्यो। न्युज रुममा पर्याप्त साधन स्रोत, जनशक्ति भयो भने मलाई लाग्छ एउटा पत्रकार जसरी एउटा समुदायमा गएर आवाजविहीनहरूको आवाज हामी भनिरहेछौँ, उनीहरूको समाचार ल्याउनमा जति उसलाई आत्मसन्तुष्टि हुन्छ, एउटा व्यवसायीको पछि लाएर उसको समाचार लेख्नमा त्यति सन्तुष्टि पत्रकारलाई हुन्छ भन्ने मलाई लाग्दैन। त्यसको लागि समाचार शाखालाई बलियो बनाउन जरुरी छ। पत्रकारहरूलाई पारिश्रमिक दिन सकियो भने पनि पत्रकार अरूको पछि लाग्नुपर्ने बाध्यता छैन। हरिदाईले भन्नुभएको छ नि, यो बिगारेको चाहिँ पत्रकारलाई बिगारेको तपाईँहरू जस्तै व्यवसायीले हो। मैले यो एकदम भन्छु, यो भन्नै पर्ने बाध्यता छ। तपाईँहरूले मिडिया हाउसलाई विज्ञापन दिनुभयो, तपाईँहरूको उत्पादनको मिडिया हाउसलाई विज्ञापन दिनुभयो भने त्यो समाचार माध्यमले तपाईँहरूका समाचार हाल्न बाध्य हुन्छ, पत्रकार तपाईँहरूको पछि लाग्न बाध्य पर्दैन। त्यो हिसाबले पनि पत्रकारलाई बिगारेको त मैले यहाँका निजी संस्थाहरू र व्यवसायीहरूले नै हो भन्ने मलाई लाग्छ। र मिडिया हाउसहरूले, मिडिया सञ्चालकहरूले चाहिँ न्युज रूपमा लगानी गर्नुहोस्। कोही देख्नु भएको छ तपाईँहरूले मिडियामा कर्मचारीहरूले, एकाउन्टमा काम गर्नेहरूले, बजारमा काम गर्नेहरूले पारिश्रमिक पाएनन् भनेर आन्दोलन गरेको कोही देखिया छ? हामीले देखिया छैन नि। जहाँ पनि आन्दोलन गरेका छन् पारिश्रमिक पाएका छैनन् भनेर त्यहाँ रिपोर्टरहरू छन्। किनभने पत्रकारहरूलाई, रिपोर्टरहरूलाई पारिश्रमिक सबैभन्दा लास्टमा दिइन्छ, उपेक्षामा पर्छ। त्यस कारणले मिडिया हाउसमा सबैभन्दा महत्त्वपूर्ण शाखा समाचार शाखा हो। समाचार शाखालाई बलियो बनाउनु पर्छ भन्ने ध्यान मिडिया सञ्चालकहरूमा नजाँदासम्म हामीले भनेका जस्ता समाचार आउँदैनन्, यो समस्या दोहोरिरहन्छ। धन्यवाद।
हस्, thank you. अन्तिममा शेरबहादुर दाइ, हजुरको केही छ? समाचार चाहिँ कसका र कस्ता हुनुपर्ने हो भन्ने विषयमा मोफसलका मिडियाले के गर्न सक्छ?
अब खास गरी चाहिँ हामी चाहिँ अहिले रेडियो, टेलिभिजन, पत्रिका जे हामी चलाइरहेछौँ, अहिले जे छ त्यो अब यही ढङ्गले चल्दैन भन्ने करिब करिब हामी निष्कर्षमा छौँ होइन। बजारका हिसाबले अब रेडियो चाहिँ 22-24वटा छन् रूपन्देहीमा, टेलिभिजन पनि 3-4वटा छन्, पत्रिका पनि 4-5वटा कलर निस्केकै छन् होइन। सबै हेर्दाखेरि राम्रो छ, तर प्रविधि बजारले नयाँ चिज खोजिरहेछ। प्रविधिले यस्तो फास्ट गराइदियो, हामीले उत्पादनका कन्टेन्टहरू त्यो पुराना भइसके होइन। हामीले भोलि बिहान पत्रिका प्रकाशन हुन्जेल त्यो कसैले नहेर्ने, जति राम्रो लेखे पनि, जति राम्रो खोजेर लेखे पनि त्यतिर रुचि छैन। भनेको हामीले आफूलाई बदल्न पर्ने छ कन्टेन्टका हिसाबले, मिडिया माध्यमका हिसाबले होइन। र अर्को अवसर पनि छ। म चाहिँ दैनिक लुम्बिनी पत्रिकाको सम्पादक, म पत्रिका कसैले नहेर्ला, तर त्यो अनलाइनमा मेरो कन्टेन्ट चाहिँ हाल्यो भने म हजारौँले सेयर गर्छ। अहिले दैनिक लुम्बिनी पत्रिका बाँड्ने यहाँ भैरवा, बुटोल, पाल्पा सबै हकरहरू राख्न पर्नेदेखि सबै तर अहिले अनलाइनमा त्यो राखिदियो भने रूपन्देहीको अमेरिका बस्नेले, अस्ट्रेलिया बस्नेले, उता युरोपतिर बस्नेले मान्छेले पनि यहाँको दैनिक लुम्बिनी पत्रिका .com भन्ने हेर्दो रहेछ, त्यहाँको सेयर गर्दो रहेछ। भनेपछि अब हामीले त प्रविधिलाई नै पछ्याउनु पर्यो। कन्टेन्टका हिसाबले नै हामी चाहिँ अलिकति सत्य तथ्य, समाजले के चिज ग्रहण गर्छ त्यो समाचार सत्य तथ्य मात्रै भएन, समाजले ग्रहण गर्ने कुरा नि समाचार हो भन्ने कुरा स्थापित गर्नु पर्यो होइन। हामीले समाजले जे चिज ग्रहण गर्दैन त्यो सत्य तथ्य हो भनेर मात्रै हुँदो रहन्छ। समाजले पनि के चिज ग्रहण गर्न खोजी गर्छ समाजले भन्ने पनि ख्याल गर्नु पर्यो। समाजले यो चाहिँ ग्रहण गर्छ भनेर त्यो चिज पनि सबै समाचार नहुन सक्छ, त्यसले समाजमा गलत प्रभाव पनि त पार्छ नि त। समाजमा त्यो चिज ग्रहण गरिरहेछ, एकदम भाइरल भयो हुने नाममा चाहिँ हामीले ग्रहण गरौँ भन्दै त्यो चिज कन्टेन्ट पनि दिनु भएन। त्यसले सकारात्मक प्रभाव पार्छ कि नकारात्मक प्रभाव पार्छ कि हाम्रो चाहिँ त्यो पनि ख्याल गर्नु पर्यो। त्यस हिसाबले सत्य तथ्य हुनु पर्यो, सन्तुलित हुनु पर्यो, समाजले ग्रहण गर्ने चिज पनि हुनु पर्यो। तर ग्रहण गर्ने चिजले के प्रभाव पार्छ, त्यसले प्रभाव पार्ने नतिजालाई पनि ख्याल गरेर हामीले कन्टेन्ट दिने हो भने हाम्रो सम्भावना छ, विकल्पहरू छन्। र हामी चाहिँ अहिलेकै अवस्थामा यत्तिकै हो, बर्बादै भयो भन्ने हो भने मिडिया मर्दै जाने, मिडिया हाउसहरू मर्दै जाने, पत्रकारहरूको क्षमता स्खलित हुँदै जाने, नयाँ मान्छे नआउने, यसले गर्दा पत्रकारिता सङ्कटमा पर्ने जोखिम छ। यसलाई हामीले पार लगाउनुपर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद चारैजनालाई म हार्दिक धन्यवाद दिँदै खास गरी आज कसका समाचार र कस्ता समाचार भन्ने विषयमा छलफल भयो। यो छलफलको निचोड यहाँहरूका विचार र भनाइका आधारमा खास गरी समाचार जनताका हुनुपर्छ, विशेष गरी आवाजविहीनका, पहुँचविहीनका, गाउँका, सीमान्तकृत समुदायका, महिला, दलित, जनजाति, मधेसी, अपाङ्गता भएका व्यक्तिहरूका समाचार हुनुपर्छ। शक्ति र सत्तामा भएका व्यक्तिहरूका मात्र समाचार होइन, बेरोजगार युवाका, श्रमिकका, किसानका, विद्यार्थीका समाचार हुनुपर्छ भन्ने यहाँहरूको निष्कर्ष छ। र समाचार तथ्यमा आधारित हुनुपर्छ, तथ्याङ्कमा आधारित हुनुपर्छ, विश्वसनीय स्रोतमा आधारित हुनुपर्छ र विशेषज्ञका धारणासहित हुनुपर्छ भन्ने यहाँहरूको समग्र धारणा रहेको एक खालको निष्कर्ष प्रस्तुत गर्दै यहाँ सहभागी सबैजनालाई हार्दिक धन्यवाद दिँदै यो सेसन यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।